प्रधानमन्त्री बालेन्द्र शाह निजी भ्रमणको सिलसिलामा पोखरामा अस्ताम स्थित अन्नपूर्ण इको भिलेजमा बस्ने कार्यक्रम। प्रधानमन्त्री बालेनसँग भेट्न पाए पानी र बाटो माग्थ्यौं भन्दै स्थानीयको गुनासो। अस्ताम गाउँमा भदौ 5 को संयोग, पोहोर प्रचण्ड गए, आज बालेन शाह। स्थानीय निर्वाचनको तयारीमा जुट्यो राष्ट्रिय स्वतन्त्र पार्टी। उम्मेद्वार छनौट रूपरेखा अनुमोदनदेखि राइट टु रिकल समिति गठन। रासोपाको सहमहामन्त्रीमा पुरुषोत्तम यादव मनोनित। संगठन विभागमा प्रमोद नेउपाने, अर्थ विभाग प्रमुखमा लिमा अधिकारी मनोनित। पार्टी प्रवक्ताको जिम्मेवारी पूर्व संचार मन्त्री तथा सांसद जगदीश खरेललाई दिइयो। राष्ट्रिय अनुसन्धान विभाग प्रधानमन्त्री मातहत राख्न कानून मन्त्री सोभिता गौतमको प्रस्ताव। के हुन सक्छ भन्ने पूर्व सूचनाका लागि प्रभावकारी हुने गौतमको तर्क। गुप्तचर निकायलाई प्रधानमन्त्री मातहत राख्ने प्रस्तावमा सांसदहरूले देखाए चासो। फोहोर व्यवस्थापन सम्बन्धी बैठकमा सांसद आशिका तामाङ र उपत्यकाका नगर प्रमुखहरूबीच चर्काचर्की। फोहोर व्यवस्थापनका लागि स्थानीय तहलाई जग्गा उपलब्ध गराउन नियमावली संशोधन गर्ने सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाको आश्वासन। म चुप बस्दिन, अब बैठक बञ्चरे डाँडामा बस्छ भन्दै आशिका तामाङको भनाई। बञ्चरे डाँडाका मान्छेले भोगिरहेको पीडा चाहिँ अपमान होइन, त्यहाँका मान्छे मान्छे होइनन् भन्दै चिरीबाबुलाई आशिका तामाङको प्रश्न। अरूले बोलेको चित्त बुझेन भने डिसरेस्पेक्ट गर्न पाइँदैन भन्दै सांसद आशिका तामाङलाई काठमाडौँ महानगरकी कार्यवाहक मेयर सुनिता डंगोलको कटाक्ष। समाधानको बाटो नखोजेर दोषारोपणको खेल नखेलौँ भन्दै डंगोलको आग्रह। नेपाल अब दुई ढुङ्गा बीचको तरुल मात्र होइन, दुई छिमेकी जोड्ने गतिशील पुल बन्नुपर्ने परराष्ट्र मन्त्री शिशिर खनालको धारणा। गाँजा खेतीलाई कानुनी मान्यता दिन अर्थ मन्त्रालय सकारात्मक, गृहसँग समन्वय गर्ने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको प्रतिबद्धता। ऐन नियम तर्जुमाका लागि 7 लाख विनियोजन, आवश्यकता अनुसार बजेट थपिने अर्थमन्त्रीको आश्वासन। सुपर एल निनोको उच्च जोखिम, पूर्व तयारी र जल ऊर्जा सुरक्षामा जोड दिन ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको निर्देशन। संघीयता कार्यान्वयनका लागि कानुन निर्माण र अधिकार हस्तान्तरणमा ढिलाइ गर्न नहुने राष्ट्रिय सभा सांसद रुक्मिणी कोइरालाको भनाई। मार्ग प्रशस्त गर्न आग्रह गर्दै प्रधानमन्त्री बालेन शाहलाई नेकपाका सांसदले भने तपाईहरू असफल भइसक्नुभयो। निर्दलीय व्यवस्थातर्फ धकेल्न खोजेको हो भने बलिदान दिन तयार छौँ भन्दै नेपाली कंग्रेसका राष्ट्रिय सभा सदस्य आनन्द प्रसाद ढुङ्गनाको चेतावनी। राष्ट्रिय सभाको शून्य समयमा सांसदहरूले उठाए बाढी पहिरो पीडितको उद्धारदेखि बालिका हत्याका दोषीलाई कडा कारबाहीसम्मको माग। नेपाल राष्ट्र बैंकको गभर्नर र सञ्चालकको योग्यता सम्बन्धी प्रावधान परिमार्जन गरिँदै संसदीय सुनवाई समितिको क्षेत्राधिकार र गोपनीयतामा सचेत बन्न राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक कविन्द्र बोर्लाकोटीको आग्रह। पुराना र अदालतबाट निरूपण भइसकेका विषयमा पुनः छलफल आवश्यक नरहेको नेकपा एमाले संसदीय दलकी उपनेता पद्मा अर्यालको दावी। सूचना प्रवाह कानुनी बाध्यताको विषय हो, यसमा समितिको थप निर्देशन आवश्यक नरहेको नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनको भनाई। पार्टी र नेतृत्वको गरिमामा आँच पुर्याउने जो कोहीको पनि छानबिन हुने नेपाली कंग्रेस अनुशासन समितिको ठहर। सच्याउन भन्दै कंग्रेसको देउवा समूहले फिर्ता ल्यायो रिट निवेदन। महाधिवेशनको प्रक्रियामा सामेल नहुन नेपाली कंग्रेस संस्थापन इतर समूहको अपील। नेपाली कंग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र नेता डाक्टर शेखर कोइरालाबीच भेटवार्ता। कार्यालय प्रयोजनमा स्वदेशी वस्तु तथा उत्पादनलाई प्राथमिकता दिन सरकारको निर्देशन। मल आपूर्तिको समस्या अध्ययन गरी समाधानका विकल्प सिफारिस गर्न सरकारद्वारा 12 सदस्यीय कार्यदल गठन। सफ्टवेयर विकास तथा सञ्चालन केन्द्र स्थापना गर्न सरकारद्वारा 6 सदस्यीय समिति गठन। नेपाल वायुसेवा निगममा सरकारलाई सर्वोच्चको झड्का, 80 वर्षका लागि कार्यकारी प्रमुख बनाउन नमिल्ने ठहर। मेरो आइजिपी र प्रहरीसँग कुनै व्यक्तिगत विवाद छैन भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनारको स्पष्टीकरण। नेकपा एमाले र नेकपा बीच गठबन्धन भएपछि सुदूरपश्चिम प्रदेश सरकार पुनः विस्तार। राष्ट्रिय परिचय पत्र सेवा आइतबारदेखि शुक्रबारसम्म दिइने। 22 दिनदेखि स्मार्ट लाइसेन्स प्रिन्ट ठप्प। वैदेशिक रोजगारी र अध्ययनमा जाने सेवाग्राहीहरू मारमा। मतदाता नामावली अध्यावधिक गर्न निर्वाचन आयोगको अनुरोध। सार्वजनिक सेवा सुधारका लागि सरकारले जारी गर्यो क्विक फिक्स कार्य योजना। निशुल्क औषधिको उपलब्धता सुनिश्चित गर्न स्थानीय तहलाई परिपत्र। काठमाडौँका निजी छात्रावासलाई 1 महिनाभित्र मापदण्ड पूरा गर्न प्रशासनको निर्देशन। विश्वविद्यालयमा छैनन् रजिस्ट्रार, रोकियो बजेट। मेडिकल व्यवसायी दुर्गा प्रसाईको भक्तपुर स्थित घरमा प्रहरी प्रशासनको करिब 3 घण्टा खानतलासी।
दुर्गा प्रसाईको घरमा प्रहरीले किन चलायो सर्च अपरेसन, यसको विषयमा पुरै जानकारी। बाराकी 3 वर्षीय बालिकाको बलात्कारपछि हत्याको विरोधमा काठमाडौँमा विरोध प्रदर्शन। के सरकारले परिवारको पीडा बुझेको छ भन्दै गरिमा चौधरी हत्या प्रकरणमा कंग्रेस सभापति गगन थापाको प्रश्न। कन्या जाली परीक्षण मात्रै बलात्कारको निर्णायक प्रमाण नभएको सर्वोच्च अदालतको ठहर। डाक्टर रामकण्ठ माकाजु श्रेष्ठ र रामेश्वर खनाललाई हेमबहादुर मल्ल सम्मान प्रदान गरिने। जाजरकोटको रिसाङका पहिरो प्रभावित भन्छन् ढुक्कसँग बस्ने ठाउँ चाहियो। काठमाडौँको बाँसबारीमा भासियो 2.5 तले घर। सरकारले 14 वर्ष पुरानो नीति विस्थापित गर्दै राष्ट्रिय आपूर्ति नीति 2083 को मसौदा जारी गर्यो। किराना पसलमा खुल्ला चामल, दाल र पिठो किन्न नपाइने। नयाँ नीति अनुसार के अब किराना पसलमा खुल्ला चामल, दाल र पिठो किन्न पाइँदैन? यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। मक्सिरदेखि मासु जाँच अनिवार्य, बजार सुध्रिने सम्भावना कति, यसको विषयमा पुरै जानकारी। यस वर्षको धान रोपाइँ सकियो, गत वर्षभन्दा उत्साहजनक। नेपाल प्रहरीका एसपी नै मिटर ब्याजी भेटिए, 45 लाख ब्याजमा लगाएर 71 लाख असुलेको खुल्यो। जबरजस्ती थप 4 थान चेक काटेर लगेको आरोप। होस्टलमा युवक हत्या प्रकरण, साथी साथीको विवादमा मारिए कालाथोकी। भ्याली बोइज होस्टलमा युवक हत्या प्रकरण, फरार रहेका पटेल मकवानपुरबाट पक्राउ। होस्टेलमा हत्या प्रकरण, अघिल्लो रात सँगै घुम्न हिँडेका थिए हत्यारा र मृतक। हत्यामा संलग्नले नै पुर्याएका थिए अस्पताल, भाग्न खोज्दा परे पक्राउ। पेटभित्र लुकाएर ल्याएको सुनसहित विमानस्थलमा बंगलादेशी नागरिक पक्राउ। गुल्मीमा बाँदर धपाउने क्रममा लडेर एक महिलाको ज्यान गयो। चालु आर्थिक वर्षको साउनमा वैदेशिक व्यापारमा उत्साह, निर्यात 61% वृद्धि, घट्यो शेयर बजार। जलविद्युत कम्पनीहरूको मात्रै 60% को कारोबार। डीडीसीले सुरु गर्यो घिउ निर्यात, 500 किलो दुबई पठाइयो। उद्योग वाणिज्य महासंघले भेट्यो श्रम मन्त्रीलाई, श्रम कानुन संशोधनमा जोड। जुम्लाको सिंजा उपत्यकामा 4G सेवा विस्तार। खेल समाचार अन्तर्गत नेपाल पुलिस क्लबका फुटबल, भलिबल र क्रिकेट टोलीलाई एग्रो थाई फुड्सको प्रायोजन। टप एन्टी 20 सिरिज पहिलो खेलमा नेपाल एन्टी स्ट्राइकसँग पराजित। साग 2027 को तयारी बैठकमा भाग लिन नेपाली टोली पाकिस्तान प्रस्थान। फिबा एसिया क्वालिफायर्स खेल्न जाने बास्केटबल टोलीको विदाई। अन्तर्राष्ट्रियतर्फ फ्लोरिडाकी डेमोक्रेटिक सेनेटर उम्मेद्वार निक्सनलाई बर्नी स्यान्डर्सको समर्थन। शक्ति राष्ट्रबीचको प्रतिस्पर्धामा कसैको पक्ष नलिन दक्षिण कोरियालाई चीनको आग्रह। बिग्रँदो स्वास्थ्य अवस्थाबीच इमरान खानलाई जेलबाट निजी अस्पतालमा सारियो। अमेरिकाको अलास्कामा चार्टर विमान दुर्घटना। युरोपकै पहिलो रोबोट्याक्सी सेवा क्रोएसियाको जाग्रेबमा सुरु, उबर मार्फत बुकिङ गर्न सकिने। सिरियाको ऐतिहासिक अलेप्पो बजारको पुनर्निर्माण, भौतिक संरचनासँगै मानवीय चहलपहल फर्काउने चुनौती। इरानसँग कुनै पनि समयमा वार्ता पुनः सुरु हुन सक्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी वर्षायाममा फुड पोइजनिङबाट कसरी बच्न सकिन्छ, 7वटा महत्त्वपूर्ण उपाय के छन्, यसको विषयमा पुरै जानकारी हेल्थ टिप्समा हामी प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचार पार्टी .com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2083 साल भदौ 6 गते शनिबार, इस्वी सम्वत सन् 2026 अगस्त 22 तारिक श्रावण शुक्ल दशमी। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ प्रधानमन्त्री बालेन शाह निजी भ्रमणको सिलसिलामा पोखरा पुगेको प्रसङ्गबाट। प्रधानमन्त्री बालेन्द्र शाह निजी भ्रमणको सिलसिलामा पोखरामा पुग्नु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पत्रकार सम्मेलनको आयोजना गरी उहाँको पोखरा र मुस्ताङ भ्रमण विशुद्ध निजी भएको जानकारी दिइसकेको छ। भ्रमणका क्रममा प्रधानमन्त्री शाह माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 6 अस्ताम स्थित अन्नपूर्ण इको भिलेज रिसोर्टमा बस्ने कार्यक्रम छ। पोखराबाट करिब 4.5 किलोमिटरको अस्ताम स्थित अन्नपूर्ण इको भिलेज रिसोर्टमा बस्नु भएको छ। पोखराबाट करिब 4.5 किलोमिटरको दूरीमा रहेको उक्त रिसोर्टबाट माछापुच्छ्रे र अन्नपूर्ण हिम श्रृङ्खलाको प्रत्यक्ष दृश्यावलोकन गर्न सकिन्छ।
यसैबीच शुक्रबार बिहानसम्म अस्तामवासीलाई प्रधानमन्त्री बालेन शाह आउने थाहा पनि थिएन। एकाएक मिडियाबाट प्रधानमन्त्री पोखरा हुँदै मुस्ताङ जाने खबर बाहिरियो। उहाँ सिधै मुस्ताङ जाने कि पोखरा बस्ने भन्ने खुलेको थिएन। पारिवारिक भ्रमण भएको भन्दै सरकारी संयन्त्रलाई पनि कुनै खबर नभएको प्रमुख जिल्ला अधिकारीदेखि प्रहरी संयन्त्रले बताएको थियो। केही बेरमा प्रधानमन्त्री बालेन शाह कास्कीको अस्ताम स्थित अन्नपूर्ण इको भिलेजमा बास बस्ने खबर सार्वजनिक भयो। त्यसपछि मात्रै अस्तामका बासिन्दाले उहाँ आउन लागेको थाहा पाए। एक दुई दिनदेखि आर्मी र पुलिसका एक दुईजना मान्छेहरू फाटफुट्ट आएका थिए। प्रधानमन्त्री आउने कुरा चाहिँ हामीले कल्पना गरेकै थिएनौँ, स्थानीय शोभाकर अधिकारीले भन्नुभयो। उहाँ आउने कुरा आजै बिहान मात्र थाहा भएको हो, त्यो पनि मिडियाबाट, उहाँको भनाइ छ। शुक्रबार दिउँसो प्रधानमन्त्री शाह निजी गाडी चढेर अस्ताम पुग्नुभयो। आफ्नै आँगनको बाटो हुँदै रिसोर्टतिर लाग्नुभएका बालेन्द्रको गाडी उहाँहरूले टाढै बसेर हेर्नुभयो। प्रधानमन्त्री आफ्नो गाउँ आइपुगेपछि उहाँहरू खुसी हुनुहुन्छ, तर भेट्न चाहेका स्थानीयलाई भेट्न नपाइने चिन्ता पनि छ। प्रधानमन्त्री ज्यूसँग भेट्न असाध्यै चाहना छ, भेटेर कुरा राख्न पाए धेरै राम्रो हुन्थ्यो। भेट्न मिलाइदिने को को चाहिँ थाहा छैन, उहाँले भन्नुभएको छ। अस्तामीहरूसँग पुरानो समस्या छ खानेपानीको। प्रधानमन्त्री बालेन शाहसँग भेटेर खानेपानी मिलाइदिन माग गर्ने उनीहरूको चाहना छ। स्थानीय नन्दलाल अधिकारी खानेपानी अभावले गाउँलाई शास्ति भएको बताउनुहुन्छ। हाम्रोमा मुख्य समस्या खानेपानीको हो। हामीले भेट्न पायौँ भने खानेपानी बारे कुरा राख्न मन थियो, उहाँले भन्नुभयो, तर भेट्न मेसो मिलाउन मुस्किल देखिएको छ। स्थानीय रामप्रसाद अधिकारी पनि खानेपानीको चरम अभाव रहेकाले यसको व्यवस्थाका लागि प्रधानमन्त्रीसँग आग्रह गर्नुहुन्छ। बर्खाको समयमा त पानी ठिकै पाइन्छ, हिउँदमा पानी पुग्न गाह्रो छ, उहाँले भन्नुभयो। प्रधानमन्त्रीले हेरिदिए हुन्थ्यो भन्ने अपेक्षा छ। अस्ताममा धम्पुसबाट पानी लगिएको छ। माथिल्लो अस्ताममा उचाइका कारण पानी पर्याप्त पुगेको छैन। उहाँले खानेपानीसँगै बाटोले पनि शास्ति भेग्नु परेको बताउनुभयो। अस्ताममा बाटो छैन, भएको पनि अप्ठ्यारो छ, उहाँले भन्नुभयो। प्रधानमन्त्री नै आएपछि यति बाटो कसो नबन्ला। खानेपानी र बाटोको समस्या प्रधानमन्त्रीलाई प्रत्यक्ष सुनाउन मन भए पनि भेट्ने माध्यम नभेटेकोमा उहाँहरू चिन्तित हुनुहुन्छ। प्रधानमन्त्री अहिलेसम्म कोही आउनु भएको थिएन, उहाँहरू स्थानीयहरूले भन्नुभएको छ। यही अवसरमा उहाँसँग भेट्न पाए झन सुनमा सुगन्ध हुने थियो, उहाँको भनाइ छ। निजी भ्रमण भएकाले सर्वसाधारणसँग भेट्ने सम्भावना निकै कम छ। यद्यपि स्थानीयले आफ्ना गाउँका समस्या सुनाउने अवसर मिलाइदिन आग्रह गरेका छन्। अस्ताम कास्कीको पर्यटकीय गाउँ हो। प्रधानमन्त्री बालेन शाहले पारिवारिक भ्रमणका क्रममा यहीँको अन्नपूर्ण इको भिलेजमा रात बिताउनु भएको छ। उहाँ बास बस्ने भएपछि सुरक्षा व्यवस्था हिजैदेखि निकै कडा पारिएको थियो। रिसोर्टले विदेशी पाहुना बाहेक सबै नेपाली बुकिङ रद्द गरेको छ। रिसोर्टभन्दा 300 मिटर वरै सुरक्षा जाँच गरिएको छ। नेपाली सेनाले उहाँको सुरक्षा प्रबन्ध मिलाएको छ। शनिबार आज उहाँ मुस्ताङ भ्रमणका लागि निस्कने सुरक्षा संयन्त्रले जनाएको छ। मुस्ताङको भ्रमण तालिका भने सार्वजनिक भएको छैन। उहाँको भ्रमणबारे समाचारमा जे आएको छ त्यही मात्र हो। तालिका अहिलेसम्म पाएका छैनौँ, मुस्ताङकी सिडिओ अजिता शर्माले भन्नुभयो, हामी बुझ्दैछौँ। कास्कीका पनि सुरक्षा संयन्त्रलाई उहाँको भ्रमणको औपचारिक जानकारी दिएको छैन। उहाँको वासस्थानमा जिल्लाका कुनै पनि सुरक्षा निकाय सहभागी छैनन्। उहाँको सुरक्षाका लागि सबै संयन्त्र काठमाडौँबाटै खटिएको छ। प्रधानमन्त्री बनेपछि पहिलो पटक निजी भ्रमणमा निस्किनुभएका प्रधानमन्त्री बालेन शाह कास्कीको पोखराबाट 18 किलोमिटर उत्तर पश्चिम दूरीमा अवस्थित अस्ताम गाउँमा हुनुहुन्छ। प्राय आफ्ना व्यक्तिगत गतिविधिलाई गोप्य राख्न खोज्ने प्रधानमन्त्री शाहले यसपटकको भ्रमणलाई पनि त्यस्तै होस् भन्ने चाहना राख्नु भएको थियो। सुरक्षा प्रोटोकल र विशिष्ट व्यक्तिको भ्रमण भएकाले पनि उहाँको त्यो चाहना पूरा हुन सकेन। प्रधानमन्त्री कार्यालयले दिएको औपचारिक जानकारी अनुसार यो प्रधानमन्त्री शाहको विशुद्ध व्यक्तिगत भ्रमण हो। प्रधानमन्त्री निकट स्रोतले दिएको जानकारी अनुसार उहाँ आज मुस्ताङ जाँदै हुनुहुन्छ। यद्यपि भ्रमणका अन्य कार्यतालिकाबारे अझै खुल्न सकेको छैन। प्रधानमन्त्री शाह कास्की पुगेर बसेको रिसोर्ट हो अन्नपूर्ण इको भिलेज रिसोर्ट। यो रिसोर्टबारे अहिले धेरैले सोधीखोजी पनि गरिरहेका छन्। समुद्री सतहबाट करिब 1500 मिटरको उचाइमा रहेको यही अस्तामको डाँडामा यो होटल अवस्थित छ। यो त्यही रिसोर्ट हो जहाँ आजभन्दा ठ्याक्कै एक वर्ष अघि पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड पनि पुगेर बास बस्नु भएको थियो। कङ्ग्रेस एमाले सहमति गरेर सरकार सञ्चालन गरेपछि पार्टी निर्माणको कामले देशभर हिँड्नुभएका थिए प्रचण्ड। सोही क्रममा अघिल्लो वर्ष भदौमा प्रचण्ड आफ्नो जन्म जिल्ला काशी पुग्नु भएको थियो। प्रचण्ड पनि अघिल्लो वर्ष भदौ 5 गते नै यो रिसोर्टमा पुगेर बास बस्नु भएको थियो। संयोग नै मान्नुपर्छ, यो वर्ष भदौ 5 गते नै प्रधानमन्त्री बालेन शाह सोही रिसोर्टमा पुगेर बास बस्नुभयो। प्रचण्डले त्यतिबेला केही राजनैतिक भेटघाट पनि गर्नुभएको थियो। कास्कीकै लेवाडेमा जन्मिनुभएका प्रचण्डले अस्तामका गाउँ डुल्नु भएको थियो भने जनयुद्धका घाइते अस्तामकै नेत्र अधिकारीलाई पनि भेट्नु भएको थियो। अहिले बालेन अन्नपूर्ण इको भिलेजमै हुनुहुन्छ, तर पारिवारिक र व्यक्तिगत भ्रमणमा पुग्नु भएको भनिएको बालेनले भने कसैलाई भेट्नु भएको छैन। उहाँको भ्रमणबारे सुरक्षा निकाय समेत अनभिज्ञ रहेको बताइएको छ। दर्शक महानुभाव, खास गरी बालेन शाह मुस्ताङ भ्रमणका क्रममा कास्कीको अस्ताम स्थित एउटा रिसोर्टमा बस्नु भएको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले स्थानीय निर्वाचनको तयारीलाई तीव्रता दिँदै उम्मेद्वार छनौट रूपरेखा अनुमोदन गर्ने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय समितिको बैठकले स्थानीय निर्वाचनका लागि विपिन कुमार आचार्यको संयोजकत्वमा तयार गरिएको उम्मेद्वार छनौट रूपरेखा 2083लाई बैठकमा आएका सुझाव समेत समेटेर अनुमोदन गर्ने निर्णय गरेको महामन्त्री विपिन कुमार आचार्यले जानकारी दिनुभयो। उहाँका अनुसार बैठकले स्थानीय निर्वाचनका लागि केन्द्रीय उम्मेद्वार छनौट समितिका सदस्य बन्न इच्छुक केन्द्रीय समिति सदस्य तथा प्रतिनिधि सभा सदस्यहरूबाट नामावली माग गर्ने निर्णय गरेको छ। त्यस्तै राइट टु रिकल सम्बन्धी दस्तावेज निर्माण गर्न महामन्त्री विपिन कुमार आचार्यको संयोजकत्वमा 11 सदस्यीय समिति गठन गर्ने निर्णय गरेको जनाइएको छ। बैठकले केन्द्रीय समिति र प्रतिनिधि सभा सदस्यहरूलाई 460 गाउँपालिकामा स्थानीय निर्वाचन उम्मेद्वार छनौट रूपरेखा लगायत विषयमा अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्न परिचालन गर्ने निर्णय गरेको छ। उक्त कार्यक्रमको संयोजन सहमहामन्त्री निशा डाँगीले गर्नुहुनेछ। त्यस्तै असोज महिनादेखि स्वतन्त्र मासिक डिजिटल पत्रिका प्रकाशन गर्ने निर्णय गरिएको छ। मधेसमा जिल्ला र प्रदेश अधिवेशन सुरु गर्नु अघि संगठनको अडिट गर्न सहमहामन्त्री हरि ढकालको नेतृत्वमा 5 सदस्यीय समिति गठन गर्ने निर्णय समेत बैठकले गरेको छ। समितिमा मधेस बाहेकका प्रदेशका केन्द्रीय समिति सदस्यहरू रहने महामन्त्री आचार्यले जानकारी दिनुभएको छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको महामन्त्रीमा पुरुषोत्तम यादव मनोनित हुनुभएको छ। पार्टी केन्द्रीय कार्यालयमा भएको पार्टी केन्द्रीय समितिको बैठकले रिक्त पदाधिकारी पदपूर्ति गर्दै यादवलाई सहमहामन्त्रीमा मनोनित गर्ने निर्णय गरेको केन्द्रीय सदस्य मनिष झाले जानकारी दिनुभएको छ। उहाँका अनुसार बैठकले कोषाध्यक्षमा डाक्टर मनोहर प्रधान, सहकोषाध्यक्षमा वसुमाया तामाङ, प्रवक्तामा जगदीश खरेल, सहप्रवक्तामा नमिता यादव र सुरेन्द्र चौधरीलाई मनोनित गरेको छ। यद्यपि पार्टी केन्द्रीय समितिले अझै पूर्णता पाएको छैन। पार्टीको पदाधिकारीमा एक उपसभापति, एक महामन्त्री र एक सहमहामन्त्री अझै मनोनित हुन बाँकी रहेको जनाइएको छ। यसैबीच केन्द्रीय समितिको बैठकले पार्टीका विभाग प्रमुखहरू अनुमोदन गर्ने निर्णय गरेको जनाइएको छ। बैठकले पार्टीको संगठन विभाग प्रमुखमा केन्द्रीय सदस्य प्रमोद नेउपानेलाई अनुमोदन गरेको छ। अर्थ विभाग प्रमुखमा पूर्व कोषाध्यक्ष एवं सांसद लिमा अधिकारीलाई मनोनित गरिएको जनाइएको छ। पार्टीको प्रशिक्षण विभाग प्रमुखमा हाल केही नरहेकाले कायम मुकायम जिम्मेवारी महामन्त्री विपिन आचार्यलाई नै दिइएको बताइएको छ। उहाँले पार्टीको प्रशिक्षण विभागको उपप्रमुखमा सांसद कमल सुवेदीलाई जिम्मेवारी दिइएको बताउनु भएको छ। झाका अनुसार सार्वजनिक सेवा तथा जनगुनासो विभागमा विजय जैरू, जनस्वास्थ्य विभागमा डाक्टर तोसीमा कार्की, पूर्वाधार विभागमा निशा डाँगी, अन्तर्राष्ट्रिय तथा कूटनीतिक विभागमा शिशिर खनाल मनोनित हुनुभएको जनाइएको छ। झाले बैठकले 11 जनालाई मनोनित गर्दै सचिवालय विस्तार गरेको बताउनु भएको हो। बैठकले सभापति रवि लामिछानेको प्रस्तावमा शिशिर खनाल, गणेश पराजुली, विराज भक्त श्रेष्ठ, कविन्द्र बुर्लाकोटी, लिमा अधिकारी, दीपकराज बोहरा, समीक्षा बास्कोटा, शिव नेपाली, इन्दिरा राणामगर, मनिष झा र पुरुषोत्तम यादवलाई सचिवालयमा सदस्यमा मनोनित गरेको छ। उहाँले पार्टी प्रवक्ताको जिम्मेवारी पूर्व सूचना तथा सञ्चार मन्त्री तथा सांसद जगदीश खरेललाई दिएको समेत जानकारी दिनुभएको छ। दर्शक महानुभाव, राष्ट्रिय स्वतन्त्र पार्टीले विभिन्न विभागका प्रमुखहरू चयन गरेको छ। त्यस्तै केन्द्रीय सदस्यमा पनि विभिन्न व्यक्तिहरूलाई मनोनित गरेको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री मातहत राख्नुपर्ने कानुनी र व्यवहारिक आवश्यकता औचित्यपूर्ण रहेको स्पष्ट पार्नु भएको छ। राष्ट्रिय सभाको बैठकमा प्रधानमन्त्री बालेन शाहका तर्फबाट बोल्दै उहाँले नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि भएको छलफलमा जवाब दिँदै यस्तो बताउनु भएको हो। विक्रम सम्वत 2042 को मूल ऐनमा गृह मन्त्रालय अन्तर्गत रहेको यो निकाय 2075 सालको संशोधन मार्फत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहत ल्याइएको थियो। यद्यपि तत्कालीन चुनावी सरकारको समयमा अध्यादेश मार्फत पुनः गृह मन्त्रालय अन्तर्गत लगिएको, तर उक्त अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक नआउँदा सम्बन्धित दफाहरू निष्क्रिय हुन पुगेका थिए। हाल ती निष्क्रिय दफाहरूलाई पुनः क्रियाशील बनाउन र विभागलाई प्रधानमन्त्री मातहत नै कायम राख्न यो विधेयक ल्याइएको उहाँले बताउनुभयो। गुप्तचर निकायलाई प्रधानमन्त्री मातहत राख्नुपर्ने सैद्धान्तिक र व्यवहारिक कारणहरू प्रस्तुत गर्दै मन्त्री गौतमले गृह मन्त्रालयको कार्यबोझका कारण सूचना प्रवाहमा ढिलाइ हुन सक्ने सम्भावना ल्याउनु भएको छ। सुरक्षा निकाय र गुप्तचर निकायको कार्य प्रकृति फरक हुने तर्क गर्दै उहाँले प्रहरीले के भयो भन्ने विषयमा अनुसन्धान गर्ने तर गुप्तचर निकायले के हुन सक्छ भन्ने पूर्व सूचना सङ्कलन गर्ने बताउनु भएको छ। सम्भावित घटनाहरूलाई समयमै रोक्न र राष्ट्रिय सुरक्षालाई मजबुत बनाउन सरकार प्रमुखका रूपमा प्रधानमन्त्रीलाई यस्ता सूचनाहरूको प्रत्यक्ष पहुँच आवश्यक रहेको उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, खास गरी राष्ट्रिय अनुसन्धान विभाग प्रधानमन्त्री मातहत राख्न मन्त्री सोभिता गौतमले प्रस्ताव गर्नुभएको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय सभाको बैठकमा नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083 माथि सैद्धान्तिक छलफल भएको छ। प्रधानमन्त्री बालेन शाहको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त उक्त विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। छलफलमा भाग लिँदै सांसदहरूले राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालयबाट हटाएर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहत राख्न खोजिएको विषयमा पक्ष र विपक्षमा धारणा व्यक्त गरेका छन्। सांसद पदमबहादुर परियारले शक्ति केन्द्रीकरणले व्यथिति निम्त्याउन सक्ने भन्दै चिन्ता व्यक्त गर्नुभयो। प्रधानमन्त्री कार्यालयले रणनीतिक नेतृत्व र समन्वयमा ध्यान दिनुपर्नेमा साना प्रशासनिक इकाइहरूलाई आफै मातहत राख्नु तर्कसङ्गत नभएको उहाँको भनाइ छ। उहाँले विभागको विज्ञता र संस्थागत विकासका लागि यो व्यवस्था बाधक हुन सक्ने भन्दै विधेयकलाई विस्तृत छलफलका लागि विधान समितिमा पठाउन माग गर्नुभयो। सांसद सुरेश कुमार आले मगरले राष्ट्रिय अनुसन्धान विभाग जस्तो संवेदनशील निकायलाई पटक पटक गृह र प्रधानमन्त्री कार्यालय बीच स्थानान्तरण गरिनुलाई फुटबलको संज्ञा दिँदै यसले निकायको स्थिरतामा असर पुग्ने बताउनु भएको छ। उहाँले पञ्चायतकालीन ऐनका पुराना व्यवस्थालाई बिउत्याउनुको स्पष्ट कारण सरकारले दिनुपर्ने माग गर्नुभयो। सांसद रञ्जित कर्णले गृह मन्त्रालय मातहत रहेको विभागलाई प्रधानमन्त्री मातहत ल्याउनुको बाध्यता, यसबाट प्राप्त हुने थप उपलब्धिका बारेमा प्रश्न उठाउनुभयो। विधेयकको समर्थन गर्दै सांसद मीना सिंह खड्काले नेपाल सरकार कार्य विभाजन नियमावली 2074 बमोजिम विभाग प्रधानमन्त्री कार्यालय अन्तर्गत नै रहेको र त्यसलाई कानुनी सामञ्जस्यता प्रदान गर्न यो विधेयक आवश्यक रहेको बताउनुभयो। यद्यपि राष्ट्रिय सुरक्षा, सुरक्षा सूचना विश्लेषण र गोपनीयताका विषयमा थप स्पष्टताका लागि विधेयकलाई समितिमा लगेर छलफल गर्नु उपयुक्त हुने उहाँको भनाइ छ। प्रस्तावित विधेयकमाथि सांसदहरूले उठाएका प्रश्न र सुझावका आधारमा अब यसको दफावार छलफल अगाडि बढ्नेछ। अधिकांश सदस्यहरूले राष्ट्रिय सुरक्षा जस्तो संवेदनशील विषयसँग जोडिएको यो कानुनलाई दलीय स्वार्थभन्दा माथि उठेर परिष्कृत बनाउनु पर्नेमा जोड दिएका छन्। काठमाडौँ उपत्यका सहितको फोहोर व्यवस्थापन सम्बन्धी बैठकमा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद आशिका तामाङ र स्थानीय तहका प्रमुखहरूबीच विवाद भएको छ। सिंहदरबारमा सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले बञ्चरे डाँडामा फोहोर व्यवस्थापन गर्दै आएका काठमाडौँ उपत्यकाका स्थानीय तहका प्रमुख तथा प्रतिनिधिहरूसँगको छलफल राख्नु भएको थियो। उक्त छलफल कार्यक्रममा स्थानीय तहका प्रमुखहरू र सांसद तामाङबीच चर्काचर्की परेको हो। सांसद तामाङले बैठकमा प्रस्तावित स्थानीय तहका प्रमुखहरू उपस्थित नभएको तथा उपस्थित प्रतिनिधिहरूलाई समेत घर जान हतार भएको टिप्पणी गरेपछि विवाद सुरु भएको हो। बैठकमा ललितपुर महानगरपालिकाका प्रमुख चुरीबाबु महर्जनले सांसद तामाङको शैली आक्रामक भएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले स्थानीय तहहरूमाथि खनिनुभन्दा फोहोर व्यवस्थापनको इतिहास अध्ययन गर्न समेत सांसद तामाङलाई आग्रह गर्नुभएको छ। लगत्तै सांसद तामाङले छलफल यहाँ नभई बञ्चने डाँडामा हुन्छ भन्दै टेबल ठोक्नुभयो। स्थानीय तहका प्रमुखहरूसँगको विवाद उत्कर्षमा पुगेपछि सांसद तामाङ छलफल कक्षबाट बाहिरिनुभयो। सांसद तामाङ बाहिरिएपछि स्थानीय तहका प्रमुखहरूले कार्यक्रम संयोजन प्रभावकारी हुन नसकेको गुनासो गर्नुभयो। आइन्दा संयोजन प्रभावकारी बनाउन समेत मन्त्री तिमिल्सिनाको ध्यानाकर्षण गराउनुभयो। यसैबीच सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापनका लागि आवश्यक जग्गा उपलब्ध गराउन पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सिंहदरबारमा बञ्चरे डाँडाको फोहोर व्यवस्थापनको सम्बन्धमा काठमाडौँ उपत्यकासहित प्रभावित क्षेत्रका स्थानीय जनप्रतिनिधिहरूसँगको छलफलको क्रममा उहाँले यस्तो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले विद्यमान ऐनमा सङ्घीय सरकारको स्थानीय तहलाई प्रशासकीय भवन बनाउन मात्र जग्गा उपलब्ध गराउने व्यवस्था रहेको उल्लेख गर्दै आवश्यक संशोधन गर्नुपर्ने बताउनु भएको छ। उहाँले तत्काल जग्गा सम्बन्धी समस्या समाधान गर्नका लागि मन्त्री परिषदबाट नियमावली संशोधन गर्न भूमि व्यवस्था मन्त्रालयसँग सहकार्य गरिरहेको समेत जानकारी दिनुभएको छ। उहाँले फोहोर व्यवस्थापनको समस्या सरकार स्थानीय तह वा कुनै एक निकायको मात्र नभई राष्ट्रिय आपतकाल भएको भन्दै सबै निकाय बीच समन्वय र सहकार्यमा यसको समाधान निकाल्नु पर्नेमा जोड दिनुभयो। उहाँले तत्कालका लागि लिज अथवा भाडामा जग्गा उपलब्ध गराउने र स्थानीय तहले भुक्तानी गर्नुपर्ने रकम समेत हटाउने गरी नियमावली संशोधन मार्फत हल निकाल्नेतर्फ छलफल भइरहेको बताउनु भएको छ। फोहोर व्यवस्थापन हुँदै आएको क्षेत्रका प्रभावित नागरिकहरूको समस्याप्रति समेत सरकार गम्भीर रहेको उहाँले बताउनुभयो। बैठकमा प्रभावित स्थानीय तहका प्रतिनिधिहरूले सङ्घीय सरकारले फोहोर व्यवस्थापनका लागि स्थानीय तहलाई जग्गा उपलब्ध गराउनु पर्ने माग राखेका थिए। दर्शक महानुभाव, खास गरी फोहोर व्यवस्थापनको विषयमा भएको छलफलमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद आशिका तामाङ र उपत्यकाका नगर प्रमुखहरूबीच चर्काचर्की भएको छ र बैठक छोडेर नै आशिका तामाङ बाहिरिनु भएको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच फोहोर व्यवस्थापन सम्बन्धी आयोजित बैठकमा हंगामा मचाएर हिँडेकी सांसद आशिका तामाङले बञ्चरे डाँडाका बासिन्दाको पीडामा आवाज उठाउन नछाड्ने बताउनु भएको छ। तामाङले 20 वर्षदेखि राज्यले बञ्चरे डाँडालाई अन्याय गरिरहेको गुनासो गर्नुभयो। बञ्चरे डाँडाको अवस्था चित्रण गर्दै उहाँले भन्नुभयो, एक पाउ जत्रो टाउको भएको झिङ्गे हुन्छ त्यहाँ, झिङ्गाको यस्तो समस्या छ कि त्यहाँ केही मान्छेले खान पनि पाउँदैन, केही लाउन पनि पाउँदैन, गाई बस्तु पनि पाल्न पाउँदैन, मान्छे सबै रोगी छन्, बिहे गर्नलाई कसैले चेलीबेटी दिँदैनन्। सिंहदरबारमा यस्ता कोठे बैठक बसेर समस्या समाधान हुनेवाला छैन उहाँको भनाइरहेको छ। आफू चुप नबस्ने र अब बैठक बञ्चरे डाँडामा हुने उहाँले बताउनु भएको छ। बञ्चरे डाँडाका मान्छेले भोगिरहेको पीडा चाहिँ अपमान होइन, त्यहाँका मान्छे मान्छे होइनन् भन्दै ललितपुरका मेयर चिरीबाबु महर्जनमाथि आशिका तामाङले प्रश्न समेत गर्नुभएको छ। यसैबीच उपत्यकाको फोहोर व्यवस्थापनका विषयमा बसेको बैठकमा राष्ट्रपा सांसद तामाङको प्रस्तुतिलाई लिएर काठमाडौँ महानगरपालिकाकी कार्यवाहक मेयर सुनिता डङ्गोलले असन्तुष्टि व्यक्त गर्नुभएको छ। बैठकमा धारणा राख्दै उहाँले आफूले सोचे जस्तो अरूले नबोल्दा जथाभावी भन्ने र रिसाएर हिँड्ने गर्न नपाइने बताउनुभयो। बैठकमा आशिकाले मेयरहरूसँग भनाभन भएको उल्लेख छ। ललितपुरका मेयर चिरीबाबु महर्जनले बोल्दा बोल्दै उहाँ रिसाएर हिँड्नुभयो। आशिका हिँडिसकेपछि बोल्नुभएको सुनिताले उहाँको नाम नलिकन असन्तुष्ट व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, बैठकमा आफ्नो भनाइ राख्ने र अर्को वक्ताले आफूले जस्तो बोलेन भने चित्त बुझेन भनेर डिसरेस्पेक्ट गर्न पाइँदैन, समस्याको समाधान खोज्नेतिर लाग्नुपर्छ, रिसाउने, चर्केर जाने, जथाभावी बोल्ने गर्न पाइँदैन। सुनिताले फोहोरमा राजनीति नगरी समस्याको हल खोज्न अपिल समेत गर्नुभएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले नेपालको परम्परागत भू-राजनीतिक परिचयलाई बदल्दै मुलुकलाई दुई ठूला अर्थतन्त्रहरू बीचको गतिशील र विश्वसनीय पुलका रूपमा विकास गर्नुपर्ने बताउनु भएको छ। विगत एक शताब्दीदेखि नेपाललाई दुई ढुङ्गा बीचको तरुलका रूपमा मात्रै चित्रण गरिने रणनीतिक भाषालाई परिवर्तन गर्दै 21औं शताब्दीको आवश्यकता अनुसार अगाडि बढ्नुपर्ने उहाँको भनाइ छ। जर्मन संस्था फ्रेडरिक एवर्ट स्टिफ्टुङ FES नेपालद्वारा काठमाडौँमा आयोजित Geopolitical Conflict in the World Wolf World पुस्तक विमोचन तथा प्यानल छलफललाई सम्बोधन गर्दै मन्त्री खनालले नेपालको परराष्ट्र नीति अब ठोस र रूपान्तरणकारी आर्थिक परिणाममुखी हुनुपर्ने बताउनु भएको हो। विश्वव्यापी राजनीतिक घटनाक्रमले नेपालको जनजीविकामा पार्ने प्रभावबारे चर्चा गर्दै मन्त्री खनालले खाडी क्षेत्रको अस्थिरता नेपालको भान्सा र दैनिक जीवनसँग जोडिएको उल्लेख गर्नुभयो। उडान अवरोध, सम्झौता स्थगन, ऊर्जाको मूल्य वृद्धि र नेपाली नागरिकको सुरक्षामा पर्न सक्ने बहुपक्षीय शान्तिको महत्त्व झन बढेको उहाँले तर्क गर्नुभयो। सन् 2026सम्ममा अति कम विकसित राष्ट्र LDCबाट स्तरोन्नति हुने नेपालको लक्ष्यमा विश्वव्यापी प्रतिकूल परिस्थिति बाधक बनिरहेको मन्त्री खनालको भनाइ छ। व्यापारलाई विकासको इन्जिन मानिए पनि प्रमुख बजारहरूमा रहेका गैर शुल्क अवरोध र कठोर नियमका कारण व्यापारले मात्र विकास सहायताको स्थान लिन नसक्ने उहाँले स्पष्ट पार्नुभयो। जलवायु परिवर्तनमा नेपालको नगण्य योगदान रहे पनि यसको जोखिम उच्च रहेको बताउँदै उहाँले सन् 2045सम्म नेट जिरो उत्सर्जनको लक्ष्य हासिल गर्न 74 अर्ब अमेरिकी डलर आवश्यक पर्ने जानकारी दिनुभयो। हिमालयको पारिस्थितिक प्रणालीले अर्बौं मानिसको जीवन प्रभावित पार्ने भएकाले अनुदानमा आधारित जलवायु वित्त र 1.5 डिग्री सेल्सियसको सीमाप्रति नेपालले विश्वको ध्यानाकर्षण गराउँदै आएको उल्लेख गर्नुभएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले गाँजाको व्यावसायिक उत्पादन र औषधिजन्य प्रयोगका लागि आवश्यक कानुनी व्यवस्था गर्न सरकार सकारात्मक रहेको बताउनुभयो। राष्ट्रिय सभाको बैठकमा सांसदहरूले सोधेका प्रश्नको जवाफ दिँदै उहाँले गाँजा खेतीलाई वैधानिकता दिने विषयमा अर्थ मन्त्रालयले आवश्यक सहजीकरण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। मन्त्री वाग्लेले गाँजा उत्पादन तथा बजारीकरणको विषय केवल आय, रोजगारी र राजस्व सङ्कलनको पाटो मात्र नभई यसको औषधीय उपयोग र नियन्त्रित प्रयोगको विषय समेत भएको उल्लेख गर्नुभयो। उहाँले गाँजा खेतीका सम्बन्धमा विज्ञहरूबाट हुने अध्ययन र निष्कर्षका आधारमा कानुन निर्माण गरी व्यवस्थित गरिएमा अर्थ मन्त्रालयले यसलाई पूर्ण सहयोग गर्ने स्पष्ट पार्नु भएको छ। यो मुख्यतः गृह मन्त्रालयको कार्यक्षेत्रभित्र पर्ने विषय भएको जानकारी दिँदै मन्त्री वाग्लेले थप अध्ययन र कानुनी निर्क्यौलका साथ गृह मन्त्रालयसँग समन्वय गर्ने पनि बताउनुभयो। उहाँले औद्योगिक प्रवर्धन र सरकारी राजस्व वृद्धिको दृष्टिकोणबाट गाँजा खेतीलाई अर्थ मन्त्रालयले प्राथमिकता दिने उल्लेख गर्नुभयो। यस विषयलाई तदारुकताका साथ निष्कर्षमा पुर्याउन आफूले पहल गर्ने विश्वास पनि उहाँले व्यक्त गर्नुभएको छ। यसैबीच वाग्लेले आगामी आर्थिक वर्ष 2083-84 को बजेटमा भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गतको ऐन नियम, कार्यविधि, निर्देशिका तथा मापदण्ड तर्जुमाका लागि प्रारम्भिक रूपमा 7 लाख रुपैयाँ बजेट विनियोजन गरिएको जानकारी दिनुभयो। राष्ट्रिय सभाको बैठकमा बोल्दै अर्थमन्त्री वाग्लेले मन्त्रालय र अन्तर्गतका आयोग, विभाग, कार्यालय र समितिहरूका लागि उक्त रकम विनियोजन गरिएको स्पष्ट पार्नुभयो। उहाँले यो प्रारम्भिक विनियोजन मात्र भएको उल्लेख गर्दै आवश्यकता अनुसार सम्बन्धित मन्त्रालयले रकमान्तर गर्न सक्ने सुविधा रहेको जानकारी दिनुभयो। बजेट विनियोजनको प्राविधिक पक्षबारे स्पष्ट पार्दै उहाँले कतिपय अवस्थामा शीर्षक र उपशीर्षक नखुलाई अवण्डा शीर्षकमा पनि बजेट विनियोजन गरिने प्रचलन रहेको बताउनुभयो। दुई मन्त्रालय बीचको समन्वय र पत्राचारका आधारमा हाललाई 7 लाख रुपैयाँ तय भएको उहाँको भनाइ छ। मन्त्री वाग्लेले बजेट पुस्तिकामा उल्लेख प्राविधिक विवरण भन्दा पनि सरकारको प्रतिबद्धतालाई मुख्य मान्न आग्रह गर्नुभयो। विनियोजित रकम अपुग भएमा बजेट थपिने सुनिश्चितता दिँदै उहाँले यस विषयमा अन्यौलमा नपर्न समेत सांसदहरूलाई आग्रह गर्नुभएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले आगामी हिउँदमा पर्न सक्ने सुपर एल निनोको प्रभाव र त्यसले निम्त्याउने खडेरीप्रति उच्च सतर्कता अपनाउनु पर्नेमा जोड दिनुभएको छ। जल तथा ऊर्जा आयोगको सचिवालयद्वारा ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले एल निनोको प्रभावले नेपालको जल, ऊर्जा र खाद्य सुरक्षामा गम्भीर चुनौती थप्ने चेतावनी दिनुभएको हो। मन्त्री श्रेष्ठले अन्तर्राष्ट्रिय मौसम सम्बन्धी निकायको पछिल्लो तथ्याङ्क उल्लेख गर्दै निकै शक्तिशाली एल निनोको सम्भावना 90% पुगेको जानकारी दिनुभयो। नेपालको जल तथा मौसम विज्ञान विभागले पनि यस वर्ष देशभर औसतभन्दा कम वर्षा र अधिक तापक्रमको प्रक्षेपण गरेको तथ्य स्मरण गराउँदै मन्त्री श्रेष्ठले असारदेखि नै हुनुपर्ने तयारीमा ढिलाइ भएको स्वीकार गर्नुभयो। नेपालको विद्युत व्यापारमा उल्लेख्य सुधार भए पनि हिउँदका 4 महिना नोभेम्बरदेखि अप्रिलसम्म अझै पनि आत्मनिर्भर रहनु परेको मन्त्री श्रेष्ठको भनाइ छ। एल निनोको उच्च प्रभाव नेपालले विद्युत आयात गर्ने समयमा पर्ने भएकाले यसले थप जोखिम निम्त्याउने उहाँले बताउनुभयो। नेपालका अधिकांश सिँचाइ प्रणाली साना र मध्यम नदीमा आधारित रहेकाले खडेरीले कृषि उत्पादनमा प्रत्यक्ष असर पार्ने उहाँले उल्लेख गर्नुभयो। सन् 2008-9 को हिउँदे खडेरीका कारण गहुँ र जौको उत्पादनमा क्रमशः 14.5 र 17.3% गिरावट आएको उदाहरण दिँदै उहाँले आगामी सङ्कटप्रति सचेत रहन आग्रह गर्नुभयो। मन्त्री श्रेष्ठले ढिलो गरी गरिने विपद घोषणाको प्रभावकारिता नहुने तर्क गर्दै स्लो डिजास्टर खडेरीका लागि पूर्व सहमत मापदण्ड तय गर्न निर्देशन दिनुभएको छ। मन्त्रालयले चालेका कदमहरूबारे जानकारी दिँदै उहाँले तराई मधेस खडेरी लचिलोपन रणनीति तयार भइसकेको र 22 तराईका जिल्लाहरूमा जमिन मुनिको पानीको अनुगमनका लागि काम सुरु भएको बताउनुभयो। साथै पुस महिना अगावै स्यालो ट्युबवेल वितरण र पोखरी पुनर्भरणका कामहरू सम्पन्न गर्न सम्बन्धित विभागलाई निर्देशन दिइएको छ। जलवायु परिवर्तनमा नेपालको भूमिका न्यून रहे तापनि यसको मारमा नेपाल अग्रपंक्तिमा रहेको भन्दै मन्त्री श्रेष्ठले अन्तर्राष्ट्रिय समुदायलाई जिम्मेवार बन्न आग्रह गर्नुभयो। आगामी असोज महिनाभित्रै जल तथा ऊर्जा क्षेत्रको कन्टिन्जेन्सी फ्रेमवर्क तयार पार्न र जल तथा ऊर्जा आयोगको नेतृत्वमा नियमित बुलेटिन जारी गर्न समेत उहाँले निर्देशन दिनुभएको छ। राष्ट्रिय सभामा नेकपा एमालेकी सांसद रुक्मिणी कोइरालाले नेपालको संविधानले व्यवस्था गरेको संघीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउन आवश्यक कानुनहरूको निर्माण र अधिकारको बाँडफाँड तत्काल हुनुपर्ने बताउनु भएको छ। राष्ट्रिय सभाको बैठकमा बोल्दै सांसद कोइरालाले संविधान जारी भएको 10 वर्ष पुग्न लाग्दा समेत 3 वर्षभित्र बनिसक्नुपर्ने कतिपय कानुनहरू अहिलेसम्म निर्माण हुन नसक्नुले संघीयता कमजोर बनेको उल्लेख गर्नुभयो। सांसद कोइरालाले संघीयता कमजोर हुनु भनेको जनताले पाउने सामाजिक न्यायमा समेत ह्रास आउनु रहेको तर्क गर्नुभयो। उहाँले संघीय निजामती सेवा सम्बन्धी कानुनलाई छिटोभन्दा छिटो प्रभावकारी बनाउनु पर्ने माग गर्नुभयो। संविधानको अनुसूचीमा उल्लेखित स्थानीय तहका 22वटा एकल अधिकारहरू अझै पनि पूर्ण रूपमा प्रयोगमा आउन नसकेको प्रति उहाँले सरकारको ध्यान आकर्षण गराउनुभयो। हिमाल आरोहण, चिया उत्पादन र प्राकृतिक स्रोतको रोयल्टीका विषयमा सङ्घ, प्रदेश र स्थानीय तहहरूबीच समन्वयको अभाव देखिएको उहाँले बताउनु भएको छ। कतिपय विद्यमान कानुनहरू आपसमा बाझिएका कारण काम गर्न कठिनाई भएको भन्दै उहाँले राष्ट्रिय सभा र प्रतिनिधि सभाले समयमै ऐन निर्माण नगर्दा संघीयता कार्यान्वयनमा प्रभावकारिता संघीयता कार्यान्वयन प्रभावित भएको बताउनु भएको छ।
राष्ट्रिय सभा सदस्य एवं नेपाली कम्युनिस्ट पार्टीका सांसद विष्णुबहादुर विश्वकर्माले वर्तमान सरकार जनअपेक्षा पूरा गर्न पूर्णतः असफल भएको आरोप लगाउनु भएको छ। राष्ट्रिय सभाको बैठकमा बोल्दै सांसद विश्वकर्माले सरकारले सुशासन र समृद्धिको नारा दिए पनि व्यवहारमा जनताले शास्ति मात्रै पाएको दावी गर्नुभयो। उहाँले नयाँ शक्ति र वर्तमान सरकारले निर्वाचनका बेला गरेका प्रतिबद्धताहरू केवल प्रचारबाजीमा सीमित भएको टिप्पणी गर्नुभयो। सांसद विश्वकर्माले सरकारको कार्यकालमा मानवाधिकार र संविधानको उल्लङ्घनका घटना बढेको उल्लेख गर्दै 11 जना सुकुम्बासीको मृत्यु, 5 जना युवाको आत्मदाह र जनताको उठिवास हुनुलाई नयाँ सुशासनको संज्ञा दिँदै उहाँले व्यङ्ग्य गर्नुभयो। उहाँले देशको अर्थतन्त्र धराशायी बनेको र मुख्य सूचक मानिने सेयर बजारको अवस्था निकै चिन्ताजनक रहेको उल्लेख गर्नुभएको छ। लगानीकर्तामा विश्वास जगाउन नसक्दा पुँजी पलायन सुरु भएको र यसले रोजगारी तथा राजस्वमा गम्भीर धक्का पुग्ने उहाँले बताउनुभयो। प्रधानमन्त्रीको कार्यशैलीप्रति आपत्ति जनाउँदै सांसद विश्वकर्माले देश, प्रधानमन्त्री र उहाँको सचिवालयको सामाजिक सञ्जाल स्ट्याटसको भरमा चलेको टिप्पणी गर्नुभएको छ। सरकार सदन र जनताप्रति उत्तरदायी हुनुपर्नेमा कुनै निश्चित प्रभुप्रति उत्तरदायी देखिएको उहाँले आरोप लगाउनुभयो। प्रधानमन्त्रीले आफ्नो विवादास्पद अभिव्यक्ति सच्याउन तयार नभएको उल्लेख गर्दै उहाँले प्रधानमन्त्री स्वयं असफल भइसकेको दावी समेत गर्नुभएको छ। दर्शक महानुभाव, मार्ग प्रशस्त गर्न आग्रह गर्दै प्रधानमन्त्री बालेन शाहलाई नेकपाका सांसदले असफल भइसक्नुभयो भन्दै जुन खालको अभिव्यक्ति संसद मार्फत प्रस्तुत गर्नुभएको छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? के साँच्चै बालेन सरकार असफल भएको हो र मार्ग प्रशस्त गर्नुपर्ने बेला आएको हो? तपाईँहरू के भन्नुहुन्छ? कृपया एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय सभा सदस्य एवं नेपाली कंग्रेसका नेता आनन्द प्रसाद ढुङ्गनाले सरकारले अध्यादेश मार्फत ट्रेड युनियन र विद्यार्थी संगठनहरूमाथि प्रतिबन्ध लगाएको भन्दै आपत्ति जनाउनु भएको छ। राष्ट्रिय सभाको बैठकमा बोल्दै सांसद ढुङ्गनाले सरकारको यो कदमले मुलुकलाई पुनः निर्दलीय व्यवस्थातर्फ धकेल्न खोजेको आरोप लगाउनुभयो। निर्दलीय व्यवस्था चलाउन खोजेको हो भने आफूहरू लोकतन्त्रका लागि बलिदान दिन तयार रहेको उहाँले बताउनुभयो। उहाँले 2003 सालको विराटनगर जुट मिल आन्दोलन र बीपी कोइराला, मनमोहन अधिकारी तथा गिरिजाप्रसाद कोइरालाको प्रजातन्त्रका लागि भोगेका जेल जीवनको स्मरण गराउँदै वर्तमान परिवर्तन आन्दोलनकै जगमा उभिएको स्पष्ट पार्नुभयो। विगत 35 वर्षमा मुलुकमा केही काम नभएको भनी भइरहेको प्रचारको खण्डन गर्दै ढुङ्गनाले सो अवधिमा सडक, अस्पताल, विद्यालय र विश्वविद्यालयहरूको निर्माणमा उल्लेख्य प्रगति भएको दावी गर्नुभयो। उहाँले तथ्याङ्क हेर्न र नपढिकन नकारात्मक भ्रमहरू नफैल्याउन समेत आग्रह गर्नुभयो। अर्थतन्त्रको प्रसङ्गमा उहाँले वर्तमान अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेकै विगतको भनाइ उद्धृत गर्दै महेश आचार्य र रामशरण महत अर्थमन्त्री भएको समयमा मुलुकको अर्थतन्त्रले गति लिएको स्मरण गराउनुभयो। सांसद ढुङ्गनाले निर्वाचनको समयमा जनकपुरमा प्रधानमन्त्री बालेन शाहको राजनैतिक अभिव्यक्तिमाथि पनि प्रश्न उठाउनुभयो। प्रधानमन्त्रीले जनकपुरमा गएर एउटा र काठमाडौँमा अर्को कुरा गर्ने गरेको भन्दै उहाँले सङ्घीयताका विषयमा सत्ता पक्षको धारणा स्पष्ट नभएको बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीतर्फ सङ्केत गर्दै उहाँले सङ्घीयता तोड्ने प्रस्ताव ल्याउनेहरूसँगको सहकार्यले जनतामा अविश्वास पैदा गरेको उल्लेख गर्नुभयो। सुशासनको नाममा हुने अराजक गतिविधि र सार्वजनिक सम्पत्तिको तोडफोडप्रति ढुङ्गनाले असन्तुष्टि व्यक्त गर्नुभयो। जेनजी प्रदर्शनका क्रममा सिंहदरबार, राष्ट्रपति भवन, संसद भवन र अदालत जस्ता संवेदनशील निकाय तथा नेताहरूका निजी निवासमा भएको आगजनी र आक्रमणलाई उहाँले गैर जिम्मेवारपूर्ण कार्यको संज्ञा दिनुभयो। मुलुकको राष्ट्रियता कमजोर हुँदै गएकोमा चिन्ता व्यक्त गर्दै ढुङ्गनाले भाषा, संस्कृति र सभ्यतामाथि भइरहेको प्रहारप्रति सबै सचेत हुनुपर्नेमा जोड दिनुभयो। सरकारले गाली गलौजमा उत्रिनुको सट्टा जिम्मेवार भएर काम गर्नुपर्ने उहाँको सुझाव छ। संघीय संसदको अर्थ समितिले नेपाल राष्ट्र बैंक ऐनमा संशोधन गर्दै गभर्नर तथा सञ्चालकहरूको योग्यता र अनुभव सम्बन्धी प्रावधानलाई थप स्पष्ट र परिमार्जन गर्ने प्रक्रिया अगाडि बढाएको छ। सिंहदरबारमा बसेको समितिको बैठकमा नेपाल राष्ट्र बैंक ऐन 2058लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा योग्यताबारे नयाँ मापदण्डहरू तय गरिएको हो। बैठकमा समिति सभापति डाक्टर कृष्णहरि बुढाथोकीले प्रस्तावित व्यवस्थाबारे जानकारी दिँदै गभर्नर तथा सञ्चालक पदका लागि निर्धारित शैक्षिक योग्यता र कार्य अनुभवको मसौदा प्रस्तुत गर्नुभयो। प्रस्तावित व्यवस्था अनुसार गभर्नर वा सञ्चालक पदमा नियुक्त हुन मौद्रिक, बैंकिक, वित्तीय, तथ्याङ्क शास्त्र, सार्वजनिक प्रशासन, वाणिज्य व्यवस्थापन, वाणिज्य कानुन तथा लेखा विषयमा मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातकोत्तर तह वा सो सरहको उपाधि हासिल गरेको हुनुपर्ने भनिएको छ। यसका साथै नेपाल सरकारको विशिष्ट श्रेणी, नेपाल राष्ट्र बैंकको कार्यकारी निर्देशक, विश्वविद्यालयको प्राध्यापक वा क वर्गको वाणिज्य बैंक तथा अन्तर्राष्ट्रिय आर्थिक तथा वित्तीय क्षेत्रको कार्यकारी तहमा कम्तीमा 4 वर्षको अनुभव भएको व्यक्ति मात्र उक्त पदका लागि योग्य मानिनेछन्। यदि सम्बन्धित विषयमा विद्यावारिधि PhD गरेको व्यक्ति भएमा क वर्गको वाणिज्य बैंक वा अन्तर्राष्ट्रिय आर्थिक तथा वित्तीय क्षेत्रमा अधिकृत स्तरमा कम्तीमा 10 वर्षको अनुभव भए पुग्ने गरी प्रावधान राखिएको छ। छलफलका क्रममा क वर्गका वाणिज्य बैंकका बहालवाला वा पूर्व कार्यकारी प्रमुखहरूलाई स्वार्थको द्वन्द्व नहोस् भन्नका लागि कोलिङ पिरियड राख्ने विषयमा पनि सहमति जुटेको छ। कार्यकारी प्रमुखको पद छोडेको निश्चित समयपछि मात्र राष्ट्र बैंकको उच्च पदमा योग्य हुने गरी व्यवस्था मिलाइएको छ। बैठकमा बैंक तथा वित्तीय संस्थामा रहेको सेयर स्वामित्वका कारण उत्पन्न हुन सक्ने विवादका विषयमा पनि विस्तृत छलफल भएको थियो। सञ्चालक वा गभर्नर नियुक्त हुने व्यक्तिको कुनै पनि वित्तीय संस्थामा नियन्त्रणमुखी सेयर स्वामित्व हुन नहुने विषयमा सांसदहरूले धारणा राखेका थिए। 1% वा सोभन्दा बढी सेयर स्वामित्व हुनु ठूलो हिस्सा हुने भएकाले यसलाई घटाएर 0.5%मा सीमित गर्ने विषयमा सदस्यहरूबीच मतैक्य देखिएको छ। यस्तै विधेयकमा प्रयोग गरिएका कतिपय शब्दहरूलाई थप मर्यादित र स्पष्ट बनाउन संशोधन गरिएको छ। साबिकको ऐनमा रहेको बौलाएको भन्ने शब्दलाई प्रतिस्थापन गरी मानसिक अवस्था भन्ने पदावली राख्ने सहमति भएको छ। साथै वित्तीय क्षेत्र भन्ने शब्दले मात्र स्पष्ट नहुने भएकाले यसको सट्टा वित्तीय संस्था शब्द प्रयोग गर्न सुझाव दिइएको छ भने गभर्नरको अधिकार र सञ्चालक समितिको भूमिकाका विषयमा थप स्पष्टता आवश्यक भएको भन्दै समितिले यसलाई आगामी बैठकमा टुङ्ग्याउने जानकारी दिइएको छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीले संसदीय सुनवाई समितिको आन्तरिक छलफल र क्षेत्राधिकारका विषयमा गम्भीर हुनुपर्ने बताउनु भएको छ। सिंहदरबारमा आयोजित समितिको बैठकमा बोल्दै उहाँले समितिका दस्तावेजहरूको अध्ययन, कानुनी विश्लेषण र आन्तरिक प्रक्रियालाई सार्वजनिक गर्दा विशेष सावधानी अपनाउनु पर्ने बताउनु भएको हो। प्रमुख सचेतक बुर्लाकोटीले समितिका छलफलहरू पारदर्शी हुनुपर्ने भए पनि निर्णय प्रक्रियामा पुग्नु अघिका कतिपय प्राविधिक र आन्तरिक विषयहरूलाई बाहिर लैजाँदा ध्यान दिनुपर्ने बताउनुभयो। सदस्यहरूले दस्तावेजको अध्ययन गरेर वा नगरेको जस्तो विषयहरू वा स्वयं सदस्यको जिम्मेवारी भएको वा यस्ता विवरणहरू सभापति मार्फत सार्वजनिक गरिनु आवश्यक नभएको उहाँको तर्क छ। बैठकमा समितिमा प्राप्त हुने उजुरीहरूको सन्दर्भमा बोल्दै बुर्लाकोटीले सबै प्रकारका उजुरीमाथि छलफल गर्ने क्षेत्राधिकार सुनवाई समितिसँग नरहेको स्पष्ट पार्नुभयो। नियमित रूपमा सूचनाको हक प्रयोग गर्ने र उजुरी दिने प्रवृत्तिलाई नजरअन्दाज गर्न नमिल्ने भए पनि क्षेत्राधिकारभन्दा बाहिरका उजुरीहरूलाई सम्बन्धित निकायमा पठाउनु पर्ने उहाँको सुझाव छ। नेकपा एमाले संसदीय दलकी उपनेता पदमा अर्यालले संसदीय सुनवाई समितिले सिफारिस गरेका व्यक्तिहरूका विरुद्ध परेका पुराना र अदालतबाट फैसला भइसकेका विषयमा पुनः छलफल गरिरहनु आवश्यक नरहेको बताउनु भएको छ। सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकमा बोल्दै अर्यालले समितिले अध्ययन र अनुसन्धान गरेरै सिफारिसको निर्णय गरेको उल्लेख गर्दै उही विषयमा बारम्बार अल्झिन नहुने बताउनुभयो। उहाँले प्रस्तावित व्यक्तिहरूका बारेमा नयाँ तथ्य वा प्रमाणहरूसहित गम्भीर प्रकृतिका उजुरी आएमा भने समितिले त्यसलाई ग्रहण गरी आवश्यक अनुसन्धान गर्नुपर्ने स्पष्ट पार्नु भएको छ। उहाँले समितिले पर्याप्त अध्ययन गरेरै सिफारिस गरेकाले यसलाई अपरिपक्व भन्न नमिल्ने समेत जिकिर गर्नुभयो। उजुरीकर्ताले उठाएका कतिपय विषयहरू अदालतमा प्रवेश गरी फैसला समेत भइसकेको सन्दर्भमा उहाँले न्यायिक प्रक्रियाबाटै समाधान खोजिनुपर्ने बताउनुभयो। उहाँले सिफारिस भइसकेका व्यक्तिहरूका बारेमा नयाँ तथा गम्भीर विषय आएमा छलफलका लागि ढोका बन्द गर्न नहुने भए पनि पहिला नै ध्यानाकर्षण भई टुङ्गिसकेका विषयमा भने समय खर्च गर्नु नपर्नेमा उहाँले जोड दिनुभयो। नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनले संसदीय सुनवाई प्रक्रियाका सूचनाहरू उपलब्ध गराउन सम्बन्धित सूचना अधिकारीको कानुनी दायित्व भएको बताउनु भएको छ। सिंहदरबारमा आयोजित संसदीय सुनवाई समितिको बैठकमा बोल्दै सांसद पुनले प्रचलित कानुन बमोजिम सूचना प्रवाह गर्ने विषयमा समितिले छुट्टै निर्देशन दिइराख्नु नपर्ने तर्क गर्नुभएको हो। सांसद पुनले सूचना माग गर्ने व्यक्तिलाई कानुनले तोकेको ढाँचामा सूचना उपलब्ध गराउन सूचना अधिकारीको अधिकार क्षेत्रभित्र पर्ने स्पष्ट पार्नुभयो। नेपाली कङ्ग्रेसको केन्द्रीय अनुशासन समितिले पार्टीको विधान र पद्धति विपरीत गतिविधि गर्ने वा नेता तथा कार्यकर्तामाथि कारवाही गर्ने चेतावनी दिएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको समितिको बैठकका क्रममा संयोजक तारामान गुरुङले पार्टीको मर्यादा र विधि मिच्ने जो कोहीलाई विधान बमोजिम कारवाहीको दायरामा ल्याइने बताउनु भएको छ। संयोजक गुरुङका अनुसार गत आम निर्वाचनका क्रममा पार्टीभित्र भएका अनुशासन उल्लङ्घन र अन्तर्घातका सम्बन्धमा विभिन्न जिल्लाहरूबाट 754वटा उजुरी प्राप्त भएको छ। समितिले हाल ती उजुरीहरूको गम्भीरतापूर्वक छानबिन गरिरहेको र धेरैजसो उजुरीहरू किनारा लाग्ने प्रक्रियामा रहेको उहाँले बताउनु भएको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै संयोजक गुरुङले पार्टीको 15औं महाधिवेशनको प्रक्रिया सुरु हुनु अघि नै सबै उजुरीहरूको फैसला गरिसक्ने समितिको लक्ष्य रहेको बताउनु भएको छ।
नेपाली कंग्रेसको संस्थापन इतर समूहले पार्टीको 15औं महाधिवेशनको गतिविधि तत्काल रोक्न माग गर्दै गरेको निवेदन फिर्ता ल्याएको छ। पार्टीका निवर्तमान सभापति शेरबहादुर देउवा र निवर्तमान उपसभापति पूर्णबहादुर खड्काको तर्फबाट पेश भएको निवेदन फिर्ता ल्याइएको। सर्वोच्चले उक्त निवेदन अध्ययनका लागि राख्ने र बाँकी प्रक्रिया सोमबार मात्रै अगाडि बढाउने जानकारी गराएको थियो। तर देउवा समूहले शुक्रबार साँझ उक्त रिट निवेदन नै सच्याउन भन्दै फिर्ता लगेको उल्लेख छ। निवेदन पेश हुन आएको थियो, प्रशासनले अध्ययनका लागि भनेर राखेको थियो, तर साँझ पछि उहाँहरू आउनुभयो र केही सच्याउनु पर्ने भनेर लिएर जानुभएको छ, सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले भन्नुभएको छ। देउवा र खड्काले वारेस मार्फत रिट निवेदन पेश गर्नुभएको थियो। देउवाको तर्फबाट दीपक खड्का र पूर्णबहादुर खड्काको तर्फबाट अधिवक्ता श्रवण श्रेष्ठ सर्वोच्च पुग्नु भएको थियो। यो समूहले विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वलाई अस्वीकार गर्दै यसअघि नै सर्वोच्चमा पुनरावेदन निवेदन समेत दिएको थियो। सर्वोच्चले उक्त मुद्दामा पुनः सुनवाईको आदेश गरिसकेको छ। अहिले पनि एकपक्ष ढङ्गले महाधिवेशनको तालिका सार्वजनिक गरेको भन्दै निवेदन पेश गर्न नेताहरू सर्वोच्च गएका थिए। कंग्रेसले आगामी असोजको 16 देखि 19 गते 15औं महाधिवेशनको तालिका सार्वजनिक गरेको छ। नेपाली कंग्रेसको संस्थापन इतर समूहले विवादका बीच घोषणा गरिएको महाधिवेशन प्रक्रियामा सहभागी नहुन अपिल गरेको छ। इतर समूहको संयोजन गरिरहनु भएका संयोजक डाक्टर शशाङ्क कोइरालाले विज्ञप्ति मार्फत पार्टीका सबै तहका समिति पदाधिकारी र सदस्यहरूसँगै क्रियाशील सदस्यहरूलाई अपिल गर्नुभएको छ। पार्टीको आधिकारिकता सम्बन्धी विवाद सर्वोच्च अदालतमा विचाराधीन रहेको अवस्थामा विशेष महाधिवेशन पक्षले 15औं महाधिवेशन गर्ने निर्णयसहित कार्यतालिका सार्वजनिक गरेको भन्दै इतर समूहले पनि आपत्ति जनाएको छ। विज्ञप्तिमा पूर्व सभापति शेरबहादुर देउवा र पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सर्वोच्चको डिभिजन बेन्चको निर्णय विरुद्ध पुनरावलोकनका लागि निवेदन दिएको र पूर्ण इजलासबाट पुनरावलोकनको अनुमति निस्ता समेत पाइसकेको उल्लेख छ। मुद्दा विचाराधीन रहेकै अवस्थामा महाधिवेशन अगाडि बढाउँदा पार्टीभित्रको विभाजन थप संस्थागत हुने इतर समूहको दावी छ। इतर समूहले विशेष महाधिवेशनका कारण अहिले नै केन्द्रीय कार्य समिति समानान्तर रूपमा विभाजित रहेको दावी समेत गर्नुभएको छ। नेपाली कंग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र नेता शेखर कोइरालाबीच भेटवार्ता भएको छ। जेनजी आन्दोलनपछि देउवा बस्दै आएको चुनदेवी स्थित निवासमा दुई नेताबीच भेटवार्ता भएको उल्लेख छ। नेता कोइरालाका स्वकीय सचिव दिनेश चन्द्र थपलियाले नेताहरूबीच भेटवार्ता भएको पुष्टि गर्नुभयो। उहाँका अनुसार देउवा र कोइरालाबीच पार्टीमा देखिएको पछिल्लो विवादबारे छलफल भएको छ। पार्टी कसरी एक ढिक्का बनाउने, कसरी पार्टीभित्रको समस्या मिलाउने भन्ने विषयमा कुराकानी भएको थपलियाले बताउनु भएको छ। सरकारले सरकारी निकायबाट हुने खरिद तथा कार्यालय प्रयोजनमा स्वदेशी उत्पादनलाई नै प्राथमिकता दिन सबै सरकारी कार्यालयलाई पत्राचार गरेको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री कार्यालयका प्रवक्ता तथा सहसचिव हेमराज अर्यालले यस्तो जानकारी दिनुभएको हो। उहाँले स्थानीय सिप तथा उद्यमको संरक्षण, रोजगारी सृजना तथा आयात प्रतिस्थापन गर्ने उद्देश्यले सरकारी खरिदमा नेपाली उत्पादनलाई प्राथमिकता दिनु पुनः स्मरण सहित सबै सरकारी कार्यालयमा पत्राचार गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार सरकारी कार्यालयमा हुने बैठक तथा समारोहका कोसेली, उपहार, सजावट लगायतका प्रयोजनमा सम्भव भएसम्म नेपाली हस्तकला तथा नेपालमै उत्पादित वस्तुहरू प्रयोग गर्न निर्देशन समेत दिइएको छ। यसैगरी स्टेसनरी, छपाई तथा फर्निचर सम्बन्धी वस्तु, निर्माण सामग्री, मेसिनरी तथा उपकरण, कृषि तथा पशुजन्य उत्पादन, खाद्य तथा पेय पदार्थ खरिद गर्दा प्रचलित कानुन तथा सार्वजनिक खरिद ऐनको दायराभित्र रही स्वदेशी उत्पादनलाई प्राथमिकता दिने व्यवस्था मिलाउन सबै सरकारी निकायलाई पुनः स्मरण गराइएको प्रवक्ता अर्यालले बताउनुभयो। उहाँले स्वदेशी वस्तु र सेवाको प्रयोग र उत्पादन सरकारको प्राथमिकतामा रहेको पनि बताउनु भएको छ। यसैबीच सरकारले रासायनिक मलको आपूर्तिको सम्बन्धमा देखिएका समस्याको अध्ययन गरी अल्पकालीन तथा दीर्घकालीन समाधानका विकल्प सिफारिस गर्न 12 सदस्यीय अध्ययन कार्यदल गठन गरेको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री कार्यालयका प्रवक्ता तथा सहसचिव हेमराज अर्यालले यस्तो जानकारी दिनुभएको हो। उहाँका अनुसार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सहसचिवको संयोजकत्वमा विभिन्न निकायका प्रतिनिधि सदस्य रहने गरी कार्यदल गठन गरिएको हो। उहाँले अध्ययन कार्यदलमा कृषि, वन तथा पर्यावरण मन्त्रालय तथा मातहतका निकाय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, अर्थ मन्त्रालय लगायतका निकायका पदाधिकारी सदस्य रहनु भएको समेत जानकारी दिनुभयो। उहाँले कार्यदलले गठन भएको 60 दिनभित्र अध्ययन गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सिफारिस सहितको प्रतिवेदन पेश गर्नुपर्ने समेत बताउनु भएको छ। 80 वर्षका व्यक्तिलाई नेपाल वायुसेवा निगमको कार्यकारी अध्यक्ष तथा महाप्रबन्धक नियुक्त गर्ने सरकारको निर्णय प्रथम दृष्टिमा नै गैरकानुनी रहेको व्याख्या सर्वोच्च अदालतले गरेको छ। सरकारले 2083 असार 30मा 80 वर्षे महेश्वर भक्त श्रेष्ठलाई वायुसेवा निगमको कार्यकारी अध्यक्ष पदमा नियुक्त गरेको थियो। उक्त नियुक्ति गैरकानुनी भएकाले उहाँलाई बर्खास्त गर्दै आफूलाई त्यस पदमा नियुक्त गर्नुपर्ने माग राख्दै निगमकै सञ्चालक उपेन्द्र बहादुर कार्कीले सर्वोच्च अदालतमा रिट दर्ता गर्नुभएको थियो। सोही रिट उप सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीशद्वय सुनिल कुमार पोखरेल र बालकृष्ण ढकालको संयुक्त इजलासले कार्यकारी अध्यक्ष तथा महाप्रबन्धकमा श्रेष्ठको नियुक्ति सरकारकै मापदण्ड एवं नियमको कार्य विपरीत रहेको ठहर गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद खगेन्द्र सुनारले प्रहरी संगठन वा प्रहरी प्रमुखसँग आफ्नो कुनै पनि व्यक्तिगत विवाद नरहेको बताउनु भएको छ। रासोपा कार्यालय वनस्थलीमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद सुनारले यस्तो बताउनु भएको हो। मेरो आइजिपीसँग कुनै पनि विवाद छैन, प्रहरीसँग कुनै विवाद छैन उहाँले भन्नुभएको छ। तर सञ्चार माध्यममा मात्रै आफ्नो र आइजिपी दानबहादुर कार्कीको विवाद भनेर चर्चा भएको उहाँले दावी गर्नुभयो। हाम्रो के भएको भने संसदीय समितिमा उजुरी आउँछ, उजुरीमाथि छलफल हुन्छ। सांसद सुनारले भन्नुभयो, त्यो छलफलमा सम्बन्धित मान्छेलाई बोलाउने हो र कुराकानी हुने हो। मेरो फलानुसँग कुनै व्यक्तिगत झगडा, घरको झगडा, कुलोको वा खेतको झगडा होइन यो उहाँको भनाइ छ। त्यसमा उजुरी आएपछि भएको छलफल मात्रै रहेको सांसद सुनारले दावी गर्नुभयो। उहाँले रासोपाको जन्म नै अराजकता र बेथितिको अन्त्य गर्दै सुशासन र भ्रष्टाचार विरुद्ध लड्नका लागि भएको धारणा पनि व्यक्त गर्नुभयो। दर्शक महानुभाव, पछिल्लो समय नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्की र रासोपा सांसद खगेन्द्र सुनार बीच एउटा विवाद भएको भिडियोहरू सामाजिक सञ्जालहरूमा भाइरल भइरहेको छ। तपाईँले देश तथा विदेशमा जहाँ हुनुहुन्छ त्यो भिडियोहरू देखिसक्नु भएको छ होला र त्यस विषयमा आज खगेन्द्र सुनारले आफ्नो स्पष्टीकरण पनि दिनुभएको छ। यसप्रति तपाईँको धारणा के छ? कृपया एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सुदूरपश्चिम प्रदेश सरकार पुनः विस्तार भएको छ। नेकपा एमाले र नेकपा बीच गठबन्धन बनेपछि बनेको नयाँ सरकारमा नेकपाका खगराज भट्टले पुनः मन्त्रीपरिषद विस्तार गर्नुभएको छ। यसअघि एमालेका तर्फबाट 3 मन्त्री र 1 राज्य मन्त्री विस्तार गर्नुभएका भट्टले नेकपाका तर्फबाट मन्त्रीहरू शुक्रबार थप्नुभयो। जसअनुसार प्रकाश रावल वन मन्त्री, ओमविक्रम भाट भौतिक मन्त्रालय, खुशीराम डगौरा थारू कानुन मन्त्री, इन्दिरा गिरी राज्य मन्त्री, जानकी देवी कुँवर राज्य मन्त्री बन्नुभएको छ। उहाँहरूको शपथ शुक्रबार नै भएको मन्त्रीपरिषद कार्यालयले जनाएको छ। दाङमा राष्ट्रिय परिचय पत्र सम्बन्धी सेवा प्रवाहको समय परिवर्तन गरिएको छ। जिल्ला प्रशासन कार्यालयले सेवाग्राहीको चाप घट्दै गएपछि समय परिवर्तन गरी आइतबारदेखि शुक्रबारसम्म सेवा सञ्चालन गर्ने जनाएको छ। कार्यालयका अनुसार राष्ट्रिय परिचय पत्रको विवरण दर्ता, विवरण संशोधन तथा कार्ड लिन आउने सेवाग्राहीलाई यसअघि शनिबार र आइतबार सार्वजनिक बिदाको दिनमा पनि सेवा दिइँदै आएको थियो। पछिल्लो समय सेवाग्राहीको चाप क्रमशः घटेकाले भदौको 6 गतेदेखि अर्को सूचना जारी नहुँदासम्मका लागि आइतबारदेखि शुक्रबारसम्म सेवा प्रवाह गरिने जिल्ला प्रशासन कार्यालयले सूचना जारी गरेर जनाएको छ। देशभर 22 दिनदेखि लाइसेन्स प्रिन्ट पूर्ण रूपमा ठप्प भएको छ। यसभन्दा अघि यातायात व्यवस्था विभागमा छपाई हुँदै आएको लाइसेन्स प्रदेशले नै छपाई गर्ने भनेर सूचना निकालेको 22 दिन बितिसक्दा पनि कुनै पनि प्रदेशको यातायात मन्त्रालय अन्तर्गतका कार्यालयले लाइसेन्स प्रिन्ट सुरु गरेका छैनन्। विगत 22 दिनदेखि सुरक्षण मुद्रण केन्द्र मार्फत हुँदै आएको छपाई कार्य असार मसान्तसम्मका लागि तोकिएको कोटा सकिएपछि रोकिएको हो। देशभर नयाँ ट्रायल पास गरेका, नवीकरण गर्न दिएका र वैदेशिक रोजगारी र अध्ययनमा जानेहरूले पनि लाइसेन्स पाएका छैनन्। इटहरीबाट विदेश अध्ययन गर्न जाने तयारीमा रहेका श्याम लामा लाइसेन्स प्रिन्ट गरेर विभागमा लिन पुग्नु भएको थियो। विभागले सम्बन्धित कार्यालय जान भनेको थियो। उहाँले भन्नुभयो, बालेन सरकार आएपछि केही समय त लाइसेन्स प्रिन्ट भएको थियो। मैले प्रदेशको यातायात कार्यालयमा गएर लाइसेन्स प्रिन्ट भयो भनेर सोधेँ। त्यहाँको कार्यालयले विदेश अध्ययनका लागि लाइसेन्स आवश्यक हो भने विभाग गएर तत्काल नै लाइसेन्स प्रिन्ट हुन्छ भनेर भन्यो। म यहाँ विभाग आएँ, तर लाइसेन्स प्रिन्ट अब सम्बन्धित कार्यालयमा नै गर्ने हो, उतै गएर बुझ्नु भनेर मलाई फर्काइयो। अब के गर्ने के गर्ने खै, उहाँको भनाइ छ। 7 दिनपछि पढ्नका लागि विदेश जानुपर्नेछ, राज्यले लाइसेन्स प्रिन्ट गरेर दिँदैन, उहाँको गुनासो छ। विगत 4 वर्षदेखि छपाई मेसिन, जनशक्ति र सफ्टवेयरको समस्या झेल्दै आएको विभागले पछिल्लो समय सुरक्षण मुद्रण केन्द्रसँग सम्झौता गरी काम अगाडि बढाएको थियो। विभागका निर्देशक केशव खतिवड़ाद्वारा जारी विज्ञप्ति अनुसार 2083 असार मसान्तसम्म छपाई हुन बाँकी रहेका 2,74,253 थान स्मार्ट कार्डहरू 2083 साउन 7 गतेसम्म छापिएर हुलाक मार्फत सम्बन्धित यातायात कार्यालयहरूमा पठाइसकिएको छ। उक्त परिमाणको कार्ड छपाइसकिएता नयाँ प्रिन्ट नहुँदा विशेष गरी वैदेशिक रोजगारी र अध्ययनका लागि जाने नागरिकहरू प्रत्यक्ष मारमा परेका छन्। विदेश जाँदा अनिवार्य जस्तै मानिने स्मार्ट कार्ड समयमा नपाउँदा सेवाग्राहीहरूले शास्ति बेहोर्नु परेको छ। विभागले म्याद सकिन 1 वर्षभन्दा कम अवधि बाँकी रहेका लाइसेन्सको छपाई नगरिने र नवीकरणपछि 10 वर्ष अवधिको कार्ड पाइने स्पष्ट पारेको छ। विभागले भनेको छ, सवारी चालक अनुमति पत्रमा भएको विवरणगत त्रुटिहरूको सुधार, लाइसेन्स छपाई र वितरण सम्बन्धी कार्य सम्बन्धित कार्यालयबाट तत्कालै हुने प्रबन्ध मिलाइएको छ। उल्लेखित सेवा तथा वैदेशिक रोजगारीमा जान लागेकाहरूका लागि द्रुत छपाई र कार्ड वितरण सम्बन्धी सेवा प्राप्तिका लागि सम्बन्धित यातायात व्यवस्था कार्यालयहरूमा सम्पर्क गर्न अनुरोध छ भनेर भनिएको छ। दर्शक महानुभाव, 22 दिनदेखि स्मार्ट लाइसेन्स प्रिन्टहरू ठप्प भएको छ। वैदेशिक रोजगारीमा जाने र अध्ययनमा विदेश जाने सेवाग्राहीहरू यति बेला मारमा परेको छ भनेर राजाराम नेउपानेले नेपाल प्रेसमा समाचार लेख्नु भएको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। निर्वाचन आयोगले मतदाता नामावली अद्यावधिक गर्न अनुरोध गरेको छ। आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार मतदाता नामावलीलाई शुद्ध, अद्यावधिक, विश्वसनीय तथा वस्तुगत बनाउन नियमित रूपमा मतदाता नामावली अद्यावधिक गर्ने कार्य गर्दै आएको छ। यही बमोजिम मौजुदा नामावली मतदाता नामावली अद्यावधिक गर्ने प्रयोजनका लागि असोजको 1 गतेदेखि आयोगको वेबसाइटमा मतदाता नामावली प्रकाशन हुँदैछ। उक्त मतदाता नामावलीमा रहेका विवरण यथार्थ र अद्यावधिक बनाउन सम्बन्धित मतदाताको समेत महत्त्वपूर्ण भूमिका रहने भएकाले मतदाता नामावली अद्यावधिक गर्न निर्वाचन आयोगले अनुरोध गरेको हो। मतदाता नामावलीमा आफ्नो नाम, थर, उमेर, ठेगाना लगायतका विवरणमा भएको त्रुटि सच्याउनु पर्ने भएमा कसैले झुट्टा विवरण दिई मतदाता नामावलीमा नाम समेत समावेश गरेको भए जानकारी भए सच्याउन सकिने जनाइएको छ। कुनै मतदाताको नाम एकभन्दा बढी स्थानमा समावेश रहेको भए एक स्थानमा मात्र कायम गर्न, बसाइसराई गरी वा विवाह भई स्थायी ठेगाना परिवर्तन भएको भएमा पनि त्यही अनुसारको विवरण अद्यावधिक गर्न भनिएको छ। मतदाता नामावलीको शुद्धता र नियमित अद्यावधिकता निर्वाचनको स्वच्छता, निष्पक्षता र विश्वसनीयता कायम गर्ने महत्त्वपूर्ण आधार भएकोले आफ्नो विवरण अद्यावधिक राख्न तथा मतदाता नामावलीमा रहेका त्रुटि, दोहोरो नाम वा अन्य गलत विवरण सच्याउन सम्बन्धित सबै नागरिकबाट सदाझैँ सहयोग प्राप्त हुने विश्वास आयोगले व्यक्त गरेको छ। सरकारले सार्वजनिक सेवा प्रवाहलाई छिटो, सरल, पारदर्शी र नागरिक मैत्री बनाउन तत्काल सुधारका उपाय सहितको सार्वजनिक सेवा तत्काल सुधार कार्ययोजना 2083 जारी गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले मुख्य सचिव स्तरीय निर्णय गर्दै जारी गरेको उक्त कार्ययोजना कार्यान्वयनका लागि सबै मन्त्रालय, सचिवालय, कार्यालय, मुख्यमन्त्री तथा मन्त्री परिषद लगायतका कार्यालयलाई परिपत्र गरिएको जनाएको छ। कार्ययोजना अनुसार सेवा प्रवाहमा देखिएका समस्या पहिचान गरी कम लागतमा तत्काल प्रभाव पर्ने सुधारका काम कार्यान्वयन गर्ने व्यवस्था गरिएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता एवं सहसचिव हेमराज अर्यालले जानकारी दिनुभयो। कार्ययोजनाले सेवाग्राहीले अनावश्यक रूपमा कार्यालय धाउनुपर्ने अवस्थाको अन्त्य गर्ने, आवश्यक कागजात र प्रक्रियाबारे स्पष्ट सूचना उपलब्ध गराउने, सेवाको समय र लगत घटाउने तथा प्रविधिको प्रयोग बढाउने विषयलाई प्राथमिकतामा राखिएको छ। कार्ययोजनामा कम लागतमा उच्च प्रभाव पार्ने सुधारका उपाय कार्यान्वयन गर्ने, नागरिकले प्रत्यक्ष अनुभव गर्ने गरी सेवा प्रवाहमा तत्काल सुधार ल्याउने र सुधारका कामको निरन्तर अनुगमन गर्ने व्यवस्था गरिएको जनाइएको छ। दर्शक महानुभाव, सार्वजनिक सेवा सुधारका लागि सरकारले क्विक फिक्स कार्ययोजना सार्वजनिक गरेर लागू गर्ने जुन खालको एउटा तदारुकता देखाएको छ, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आधारभूत स्वास्थ्य सेवा अन्तर्गत स्थानीय तह मातहतका स्वास्थ्य संस्थामा निशुल्क वितरण हुने औषधि तथा औषधिजन्य सामग्रीको उपलब्धता सुनिश्चित गर्न सरकारले पत्राचार गरेको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत सबै स्थानीय तहलाई परिपत्र गरेको हो। मन्त्रालयले स्थानीय तहमा आधारभूत स्वास्थ्य सेवा सञ्चालनका लागि आवश्यक औषधि तथा औषधिजन्य सामग्रीको सूचीसहित त्यसको व्यवस्थापन सम्बन्धी विवरण स्थानीय तहमा पठाएको छ। स्थानीय तह मातहतका स्वास्थ्य संस्थाबाट औषधि निशुल्क वितरण गर्ने तथा वर्षभरि औषधिको उपलब्धता सुनिश्चित गर्ने उद्देश्यले मन्त्रालयले पठाएको जनाएको छ। संलग्न सूची अनुसार सम्बन्धित तहको जिम्मेवारी अनुसार औषधि तथा औषधिजन्य सामग्रीको व्यवस्थापन गर्न आग्रह गरिएको छ। पत्रसँगै आधारभूत स्वास्थ्य सेवाका लागि आवश्यक विभिन्न औषधि तथा औषधिजन्य सामग्रीको विस्तृत सूची समेत संलग्न गरिएको छ। सूचीमा औषधिका साथै स्वास्थ्य संस्थामा आवश्यक पर्ने विभिन्न मेडिकल सामग्री समेत समेटिएका छन्। स्थानीय तहले आफ्ना मातहतका स्वास्थ्य संस्थामा आवश्यक औषधिको उपलब्धता, भण्डारण तथा निशुल्क वितरणलाई व्यवस्थित गर्नुपर्ने जनाइएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले जिल्लाभित्र निजी रूपमा सञ्चालन भइरहेका छात्रावास अर्थात् होस्टेललाई सञ्चालन सम्बन्धी निर्धारित मापदण्ड पूर्ण रूपमा पालना गर्न निर्देशन दिएको छ। सहायक प्रमुख जिल्ला अधिकारी खेमराज भुसालले जारी गरेको सूचना अनुसार छात्रावासमा विद्यार्थीमाथि दुर्व्यवहार, बढी शुल्क असुली, कमजोरी व्यवस्थापन, त्यस्तै गरी कमजोर पूर्वाधार, सरसफाई तथा खाद्य स्वच्छताको कमी, सुरक्षा अभाव लगायत लागु औषधको प्रयोग लगायतका गुनासो बढ्दै गएको उल्लेख छ। कार्यालयका अनुसार प्राप्त गुनासोका आधारमा केही छात्रावासहरूलाई 3 लाख रुपियाँसम्म जरिवाना गरिएको तथा छात्रावास सिलबन्दी समेत गरिएको उल्लेख छ। छात्रावासभित्र झडपका कारण विद्यार्थीको मृत्यु भएको घटना समेत देखिएको भन्दै प्रशासनले सञ्चालकलाई थप जिम्मेवार बन्न निर्देशन दिएको छ। छात्रावासमा बस्ने विद्यार्थी तथा अन्य व्यक्तिलाई छात्रावासको मर्यादा, अनुशासन र सुरक्षा सम्बन्धी प्रशिक्षण दिनुपर्ने र कम्तीमा हप्तामा एक पटक प्रशिक्षण सञ्चालन गर्नुपर्ने पनि प्रशासनले जनाएको छ। साथै छात्रावासका कारण छर छिमेकीलाई कुनै किसिमको बाधा, होहल्ला वा असुविधा नहुने व्यवस्था मिलाउन सञ्चालकलाई निर्देशन दिइएको छ।
विश्वविद्यालयमा शिक्षाध्यक्ष, रजिस्ट्रार र सभा सदस्यको नियुक्तिमा विलम्ब हुँदा नयाँ आर्थिक वर्षको बजेट तथा नीति कार्यक्रम प्रभावित भएको छ। रजिस्ट्रार र रेक्टरको नियुक्ति भएको छैन। वार्षिक दिवसको दिन विद्यार्थीको ग्रेस लिस्ट र बजेट पास गर्ने गरिएको थियो। बजेट रजिस्ट्रारले पेश गर्ने हो। नयाँ नियुक्ति भएको छैन, सभा बस्न सकेको छैन, त्रिवी केन्द्रीय कार्यालयका कर्मचारीले भन्नुभएको छ। गत साउन 7 गते त्रिवीको वार्षिक दिवस मनाइएको थियो, तर बजेट र नीति तथा कार्यक्रम ल्याइएको थिएन। नयाँ आर्थिक वर्ष सुरु भयो, तर पेस्की खर्चबाट त्रिवी सञ्चालन भइरहेको छ, ती कर्मचारीले भनेका छन्। त्रिवीका अनुसार 90,000 बढी विद्यार्थीको ग्रेस लिस्ट पास हुनुपर्नेछ, तर सभा नबस्दा दीक्षान्तका लागि विद्यार्थीको नाम स्वीकृत हुन सकेको छैन। त्रिवी परीक्षा नियन्त्रण कार्यालयले ग्रेस लिस्ट तयार पारेको छ, तर सभा नबस्दा स्वीकृत हुन सकेको छैन। त्रिवीका अनुसार सभा बस्न सदस्यको पनि नियुक्ति भएको छैन। सभा बस्न 50% सदस्य आवश्यक पर्छ, तर सेनेटर नै नियुक्त भएको छैन। त्रिवीका एक प्राध्यापकले भन्नुभयो, सेनेटर नभई सभा बस्दैन, सभा नबसे त्रिवी चल्दैन, धेरै हेलचक्राइ भयो, उहाँको भनाइ छ। त्रिवीका प्रवक्ता नवीन्द्र भण्डारीले भने सभा बस्ने तयारी भइरहेको बताउनुहुन्छ। नियमित काम भइरहेको छ, सभा बस्ने तयारी छ, उहाँले भन्नुभएको छ। विश्वविद्यालयका पदाधिकारीलाई अध्यादेशबाट पदमुक्त गरेपछि गत असार 19मा त्रिवी उपकुलपति नियुक्त गरिएको थियो, तर उपकुलपति नियुक्त भएको 1.5 महिना हुँदा पनि त्रिवीले पूर्णता पाएको छैन। विश्वविद्यालय अधिकारीका अनुसार उपकुलपति भोला थापाले रेक्टर रजिस्ट्रारको नाम सिफारिस गर्नुभएको छ। उक्त नाम प्रधानमन्त्री कार्यालयमा पुगेको छ। नाम सिफारिस भएको छ, यही हप्ता नियुक्त गर्ने भनिएको थियो, त्रिवीका एक अधिकारीले भन्नुभएको छ। स्रोतका अनुसार सिफारिस भएको नाममा विवाद भएपछि नियुक्तिमा ढिलाइ भएको बुझिएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईको भक्तपुर स्थित घरमा प्रहरीले छापा मार्यो। भक्तपुर प्रहरी र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले प्रसाईको घरमा छापा मारेको थियो। दिउँसोदेखि साँझसम्म खानतलासी गरेको प्रहरीले उनको मोबाइलसहित आइप्याड लगायतका डिजिटल डिभाइस उठाएर लग्यो। ठूलो सङ्ख्यामा सादा पोसाकका प्रहरी समेत परिचालन गरेर खानतलासी गरिएको थियो। खानतलासी गर्दा प्रसाईका लत्ता कपडा र कागजातहरू यत्रतत्र छरिएका थिए। यद्यपि यो खानतलासबारे प्रहरीले अहिलेसम्म औपचारिक रूपमा केही पनि बोलेको छैन। यसबारे जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी दीपक कुमार कार्कीसँग बुझ्दा उहाँले आफूलाई केही जानकारी नभएको दावी गर्नुभयो। खानतलासीबारे मलाई केही जानकारी छैन, डीएसपी कार्कीले भन्नुभएको छ। तर प्रहरीले प्रसाईको घरमा करिब 3 घण्टा लामो सर्च अपरेसन चलाएको थियो। यसअघि मोरङ प्रहरीले व्यवसायीको घरमा सर्च अपरेसन गर्दा केही नभेटिएको भनेपछि ठूलो आलोचना भएको थियो। तर प्रसाईको घरमा भएको सर्च अपरेसनबारे अहिले प्रहरी मौन छ। आफ्नो घरमा खानतलासी गरेपछि प्रसाई आक्रोशित भएका थिए। उनले प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्मलाई आक्रोश पोखे। पटक पटक मलाई किन दुःख दिएको? न म लागु औषध व्यापारी, न हतियार सप्लाई गर्ने मान्छे, न चेलीबेटी बेचबिखन गर्ने मान्छे। राज्यलाई ट्याक्स तिरेको छु, 5000लाई रोजगार दिएको छु, अनि मलाई नै पटक पटक दुःख दिने, प्रसाईको प्रश्न थियो। प्रहरीले प्रसाईको घर खानतलासी गरेपछिको दृश्य भने निकै भद्रगोल देखिन्थ्यो। आफ्नो घरमा पाहुना आएको बेला एक्कासी खानतलासी गरेर दुःख दिने काम गरेको उहाँको भनाइ छ। यता प्रसाईको घर खानतलासी गर्नको कारण भने निकै संवेदनशील रहेको सुरक्षा स्रोतको दावी छ। पछिल्लो समय लघुवित्त र मिटर ब्याज पीडितहरूलाई उचालेर प्रसाईले आन्दोलन गर्न उक्साएको आरोप छ। लघुवित्त पीडितहरूले आत्मदाहसम्मको तयारी गरेको सूचना पाएको सुरक्षा संयन्त्रले दावी गरेका छन्। मानवाधिकार आयोगमा धरना दिनेदेखि राज्यले माग सम्बोधन नगरी आत्मदाहसम्म गर्ने तयारी गरिएको बुझिएको थियो। लघुवित्त पीडितहरूलाई उचाल्ने काम प्रसाईले गरेको पाइएपछि खानतलासी गरिएको हो, एक सुरक्षा अधिकारीले भनेका छन्। भित्री तयारी निकै आक्रामक र संवेदनशील भएको सूचना पाएपछि प्रसाई समूहसँग वार्ता गर्न भन्दै समिति समेत गठन गरिएको थियो। प्रधानमन्त्री कार्यालयका सहसचिव लीलाधर सुवेदीको संयोजकत्वमा वार्ता गर्न भन्दै सरकारले समिति गठन गरेको थियो। प्रसाई समूहबाट विष्णु बोहरा छेत्रीको नेतृत्वमा 9 सदस्यीय समिति गठन गरिएको थियो। उनीहरूबीच भदौ 2 मा छलफल समेत भएको थियो। यद्यपि यो छलफलमा कुनै निष्कर्ष पुग्न सकेन। त्यसपछि सुरक्षा संयन्त्रले प्रसाईको घरमा छापा मारेको यो विषय अनुसन्धानकै चरणमा रहेको सुरक्षा स्रोतको भनाइरहेको छ। दर्शक महानुभाव, खास गरी दुर्गा प्रसाई प्रहरीकोमा पुग्ने र निस्कने कुरालाई चाहिँ अहिले कमेडीको रूपमा पनि हेर्ने गरिएको छ। कमेडी दरबार लगायतका केही चर्चित कमेडी सोहरूले उनलाई प्रहरीकोमा कहिले जाने कहिले आउने भनेर चाहिँ पानी पँधेरो जस्तो भएको भनेर एउटा व्यङ्ग्य समेत गरिरहेका छन्। खास गरी सरकारले खास गरी दुर्गा प्रसाईलाई किन यसरी हेरिरहेको होला अथवा दुर्गा प्रसाईको भित्री खेल अर्कै हुन सक्छ? तपाईँलाई चाहिँ के लाग्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। बाराको जितपुर सिमरा उपमहानगरपालिका 1 की 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि हत्या भएको विरोधमा काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन भएको छ। अधिकारकर्मी र मृतकका आफन्तहरूको अगुवाईमा भएको उक्त शान्तिपूर्ण विरोध सभामा सहभागीहरूले बालिका चौधरीको हत्यामा संलग्नलाई कडा कारवाही र पीडित परिवारलाई न्याय दिन माग गरेका छन्। प्रदर्शनका क्रममा उनीहरूले जस्टिस फर गरिमा चौधरी, बलात्कारीलाई फाँसीको सजाय देऊ र बलात्कार र हत्या जस्ता जघन्य अपराध विरुद्ध कडा कानुन लागू गर जस्ता नारा लेखिएका प्लेकार्डहरू प्रदर्शन गरेका थिए। छोरी चेलीमाथि रहेका जघन्य अपराधका घटना नियन्त्रण गर्न र नागरिकको सुरक्षा सुनिश्चित गर्न माग गर्दै उनीहरूले राज्यको ध्यानाकर्षण गराएका छन्। सत्य, न्याय र सुरक्षाका लागि आयोजित यस प्रदर्शनमा सहभागीहरूले दोषीलाई कानुनी कठघरामा उभ्याउन र भविष्यमा यस्ता घटना हुन नदिन सरकारसँग कडा कानुनको माग गरेको जनाइएको छ। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले बाराको जितपुर सिमारा उपमहानगरपालिका 1 की 3 वर्षीय बालिका गरिमा चौधरीको हत्या प्रकरणप्रति दुःख व्यक्त गर्दै दोषीलाई कडा कानुनी कारवाही गर्न सरकारसँग माग गर्नुभएको छ। थापाले सामाजिक सञ्जाल फेसबुक मार्फत गरिमाप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना व्यक्त गर्नुभयो। उहाँले गरिमा हराएको दिनदेखि नै परिवारले राज्यको साथ र न्यायको अपेक्षा गरिरहेको उल्लेख गर्दै सरकारले पीडित परिवारको पीडा र राज्यप्रतिको उनीहरूको आशाको गम्भीरता महसुस गरेको छ कि छैन भन्ने प्रश्न गर्नुभयो। गरिमा हराएको दिनदेखि नै राज्यको काँध खोजिरहेको परिवार आज पनि न्याय पाइन्छ कि भन्ने आशामा सरकारलाई गुहारिरहेको छ, पर्खिरहेको छ। के सरकारले यो पीडा, परिवारको पीडा बुझेको छ? राज्यप्रति उनीहरूले राखेको आशा र भरोसाको गम्भीरता महसुस गरेको छ? थापाले प्रश्न गर्दै लेख्नु भएको छ। घटनाको तत्काल निष्पक्ष र प्रभावकारी अनुसन्धान गरी दोषीलाई कानुन बमोजिम कडा सजाय दिलाउन सरकार गम्भीरतापूर्वक अगाडि बढ्नुपर्ने थापाको भनाइ छ। साथै यस्ता घटना दोहोरिन नदिन सुरक्षा संयन्त्रलाई थप प्रभावकारी, संवेदनशील र जवाफदेही बनाउन तत्काल कदम चाल्न उहाँले सरकारको ध्यान आकर्षण गराउनुभयो। गरिमाको घटनाले बालिका तथा किशोरीको सुरक्षाका लागि अझै धेरै काम गर्न बाँकी रहेको स्मरण गराउनु भएको थापाले उल्लेख गर्नुभएको छ। हरेक बालिका सुरक्षित, संरक्षित र न्यायप्रति विश्वस्त हुने वातावरण नबन्दासम्म राज्यको जिम्मेवारी पूरा नहुने पनि थापाको भनाइरहेको छ। सर्वोच्च अदालतले बलात्कार तथा यौन हिंसा सम्बन्धी घटनामा महिलाको कन्या जालीको अवस्थालाई मान्नै मात्रै बलात्कार वा सहमतिको यौन सम्पर्कको निर्णायक प्रमाण मान्न नसकिने स्पष्ट व्याख्या गर्दै नयाँ नजिर स्थापित गरेको छ। 2083 असार 18 गते न्यायाधीशद्वय हरिप्रसाद फुयाल र मेघराज पोखरेलको संयुक्त इजलासले गरेको फैसलाको सार्वजनिक गर्दै पूर्ण पाठमा यौन अपराधका मुद्दामा पीडितको कौमार्य परीक्षण गर्ने परम्परागत र अवैज्ञानिक दृष्टिकोणलाई खारेज गर्दै कन्या जाली परीक्षणलाई फरेन्सिक प्रमाणको एउटा सीमित अंशका रूपमा मात्र ग्रहण गर्नुपर्ने महत्त्वपूर्ण सिद्धान्त प्रतिपादन गरिएको छ। बलात्कार पीडित 12 वर्षीय बालिकाको स्वास्थ्य परीक्षण गर्दा कन्या जालीमा देखिएको घाउ लुकाएर सामान्य प्रतिवेदन दिने जनकपुर अदालत अञ्चल अदालतका तत्कालीन दुई चिकित्सकलाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गर्दै सर्वोच्चले यो दूरगामी फैसला सुनाएको। सार्वजनिक पूर्ण पाठ अनुसार अदालतले तत्कालीन मेडिकल अधिकृतद्वय डाक्टर रम्भा गोइत र डाक्टर विजय कुमार सिंहलाई पदको दुरुपयोग गरी गलत प्रतिवेदन तयार गरेको अभियोगमा जनही 3 महिना कैद र 20,000 रुपैयाँ जरिवाना हुने ठहर गरेको छ। सर्वोच्चको फैसलामा कन्या जाली च्यातिएको वा त्यसमा पुरानो घाउ देखिँदैमा त्यसको निश्चित कारण, समय वा संलग्न व्यक्तिको पहिचान स्वतः स्थापित हुन नसक्ने उल्लेख छ। त्यस्तै कन्या जाली अक्षत रहँदैमा बलात्कार नभएको वा च्यातिएको देखिँदैमा सहमतिमा यौन सम्पर्क भएको निष्कर्ष निकाल्न नमिल्ने अदालतको ठहर छ। अदालतले यस्तो चिकित्सकीय निष्कर्षलाई पीडितको बयान, घटनाको प्रकृति, स्वास्थ्य परीक्षण गरिएको समयावधि, शरीरमा देखिएका अन्य चोटपटक तथा घटनासँग सम्बन्धित प्रत्यक्ष र परिस्थितिजन्य प्रमाणहरूसँग जोडेर समग्रतामा मूल्याङ्कन गर्नुपर्ने स्पष्ट पारेको छ। फैसलाको पूर्णपाठमा चिकित्सा विज्ञान र न्यायिक प्रक्रियामा लामो समयदेखि चल्दै आएको कौमार्य परीक्षणको अवधारणामाथि गम्भीर प्रश्न उठाइएको छ। फरेन्सिक परीक्षणको उद्देश्य कुनै महिला वा बालिका कुमारी हो वा होइन भनी जाँच्नु नभई घटनासँग सम्बन्धित शारीरिक चोट, जैविक सङ्केत र चिकित्सकीय तथ्यको वैज्ञानिक अभिलेखीकरण गर्नु मात्र भएको सर्वोच्चको निष्कर्ष छ। कन्या जालीको अवस्थालाई नै जबरजस्ती करणीको एकमात्र मानक बनाउँदा पीडितको व्यक्तिगत मर्यादा, गोपनीयता र चरित्रमाथि अनुचित आघात पुग्ने अदालतले औँल्याएको छ। यद्यपि कन्या जाली बलात्कारको निर्णायक प्रमाण होइन भन्दैमा परीक्षणका क्रममा देखिएका वस्तुगत तथ्यलाई प्रतिवेदनमा उल्लेख नगर्ने छुट चिकित्सकलाई नहुने फैसलामा प्रष्ट पारिएको छ। चिकित्सकलाई आफ्नो विशेषज्ञता र अनुभवका आधारमा चिकित्सकीय राय दिने स्वतन्त्रता भए पनि परीक्षणमा देखिएको वास्तविक तथ्यलाई नै लुकाउने, गलत विवरण लेख्ने तथा प्रतिवेदनलाई विकृत बनाउने अधिकार नहुने सर्वोच्चको ठहर छ। बालिकाको परीक्षण गर्दा कन्या जालीमा स्पष्ट रूपमा घाउ देखिएको अवस्थामा पनि त्यसलाई अनदेखा गरी सामान्य भनी प्रतिवेदन दिनु पेसागत मत भिन्नता नभई अनुसन्धान र न्यायिक प्रक्रियालाई प्रभावित पार्ने बदनियतपूर्ण कार्य भएको अदालतले स्पष्ट पारेको छ। यो फैसला 2075 भदौ 8 गते धनुषामा भएको 12 वर्षीय बालिका बलात्कारको घटनासँग सम्बन्धित छ। सार्वजनिक भएको यो फैसलाको पूर्ण पाठले महिलाको शारीरिक मर्यादा र आत्मसम्मानको संरक्षण गर्दै फरेन्सिक परीक्षणलाई कौमार्यको परीक्षा गलत अभ्यासको अन्त्य गरिदिएको छ। यसले न्यायिक प्रक्रियामा संवेदनशील प्रमाण मानिने स्वास्थ्य परीक्षण प्रतिवेदन तयार गर्दा चिकित्सकको जवाफदेहिता, वैज्ञानिक निष्पक्षता र कानुनी उत्तरदायित्वलाई अनिवार्य बनाएको छ। दर्शक महानुभाव, कन्याजाली परीक्षण मात्रै बलात्कारको निर्णायक प्रमाण होइन भन्दै सर्वोच्च अदालतले जुन खालको पूर्ण फैसला गरेको छ र फैसलाको पूर्ण पाठ अहिले सार्वजनिक गरिएको छ, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। बजारमा छापछाप्ती पाइने मिति र मूल्य नतोकिएका खुल्ला खाद्यवस्तुले एकातिर जनस्वास्थ्यमा गम्भीर असर पारिरहेको छ भने अर्कोतिर उपभोक्ता दिनानुदिन ठगिरहेका छन्। यही स्थितिमाथि सर्जिकल स्ट्राइक गर्दै सरकारले खाद्यवस्तुको खुल्ला बिक्री गर्न नपाइने नीति ल्याउने भएको छ। उपभोक्तालाई ठगी र कालोबजारीबाट जोगाउन, स्वदेशी उत्पादन प्रवर्धन गर्न र बजारलाई पूर्ण रूपमा स्मार्ट बनाउन सरकारले 14 वर्ष पुरानो नीति स्थापित गर्दै राष्ट्रिय आपूर्ति नीति 2083 को मसौदा जारी गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले ल्याएको यस नीतिले परम्परागत अव्यवस्थित र बिचौलिया मुखी बजार प्रणाली भत्काएर नयाँ युगको सुरुवात गर्ने महत्वाकांक्षी योजना राखेको छ। नयाँ नीतिको सबैभन्दा क्रान्तिकारी कदम भनेको खाद्य वस्तुको खुल्ला बिक्री वितरणमा लगाइएको रोक हो। अब बजारमा चामल, दाल, पिठो लगायतका कुनै पनि खाद्यवस्तु बोरा वा भाँडामा खुल्ला राखेर बेच्न नपाइने व्यवस्था गर्न लागि छ। उपभोक्ताको स्वास्थ्य सर्वोपरि राख्दै यस्ता वस्तु अनिवार्य रूपमा सुरक्षित प्याकेजिङ गरेर मात्र बिक्री गर्नुपर्ने कडा नियम ल्याउन लागि छ। प्याकेटमा हालेर मात्र पनि पुग्ने छैन। स्वदेशी होस् वा आयातित, हरेक उत्पादनमा उत्पादन मिति, उपभोग्य अवधि, एक्सपायरी डेट र अधिकतम खुद्रा मूल्य एमआरपी प्रष्ट बुझिने गरी लेबल लगाउनै पर्नेछ। त्यस्तै गुणस्तर परीक्षण र प्याकेजिङ बिना सामान बजार पठाउने उत्पादक वा व्यापारीलाई कडा कारबाहीको दायरामा ल्याइने नीतिमा स्पष्ट पारिएको छ। यसैबीच स्वदेशी सामान 15% महँगो भए पनि खरिद गर्नै पर्ने नियम ल्याइएको छ। बजारमा विदेशी सामानको दबदबा तोड्न सरकारले स्वदेशी उद्योगी र किसानको पक्षमा निर्णय गरेको छ। सरकारी निकायहरूले अब विदेशी सामानको मोह त्याग्नु पर्नेछ। कार्यालयमा प्रयोग हुने पोसाक, फर्निचर, स्टेसनरी लगायतका सामान विदेशी उत्पादनको तुलनामा 15% सम्म महँगो भए पनि स्वदेशी उत्पादन नै खरिद गर्नुपर्ने अनिवार्य व्यवस्था गरिएको छ। यसले नेपाली उद्योगहरूलाई ठूलो राहत दिने देखिएको छ। यसैबीच नाकाबन्दी होस् वा प्राकृतिक विपद, अलिकति सङ्कट आउन साथ बजारमा सामान गायब पार्ने र दोब्बर मूल्य असुल्ने व्यापारीको दाउपेचले उपभोक्ता आजित छन्। यही माग सम्बोधन गर्न सरकारले अत्यावश्यक खाद्यवस्तु कम्तीमा 3 महिनाको माग धान्न सक्ने गरी बफर स्टक भण्डारण गर्ने नीति लिएको छ। आपतकालीन अवस्थाका लागि राष्ट्रिय खाद्य सुरक्षा भण्डारण र सार्क खाद्य बैङ्कमा समेत खाद्यान्न सञ्चय गरिने मन्त्रालयले उल्लेख गरेको छ। गरिब, विपन्न, अति अशक्त र असहाय ज्येष्ठ नागरिकलाई महँगीको मारबाट जोगाउन चामल, नुन, तेल, चिनी, मट्टीतेल र खाना पकाउने ग्यास सुपथ मूल्यमा पसल सञ्चालन गरी विशेष सहुलियत दरमा उपलब्ध गराइने उल्लेख छ। साथै कृषि उपज बिग्रन नदिन तिनै तहका सरकारको सहभागितामा शीत भण्डारण, कोल्ड स्टोर निर्माण गर्ने र त्यस्ता भण्डारणलाई विद्युत महसुलमा अनुदान दिने व्यवस्था नीतिमा गरिएको छ। यसैबीच अबको बजार अनुगमन पुरानो शैलीको नहुने पनि नीतिमा उल्लेख छ। मन्त्रालयका अनुसार बजारको कुन कुनामा कति सामान छ र मूल्य कति छ भन्ने कुराको रियल टाइम डेटा तथ्याङ्कमा आधारित एकीकृत आपूर्ति व्यवस्थापन सूचना प्रणाली सरकारले विकास गर्नेछ। उपभोक्ता ठगी वा गुणस्तरहीन वस्तुका कारण क्षति पुगे तत्काल न्याय र क्षतिपूर्ति दिलाउन कार्यबोझ हेरी थप स्थानमा उपभोक्ता अदालत स्थापना गरिने उल्लेख छ। बढ्दो अनलाइन व्यापार ई कमर्समा हुने ठगी समेत नियन्त्रण गर्न यसलाई कडा नियमको दायरामा ल्याइने भएको छ। नीति कार्यान्वयनका लागि सरकारले यसपालि 5 तहको एक्सन संयन्त्र खडा गरेको छ। नीति अनुगमन र निर्देशनका लागि सङ्घीय तहमा उद्योग मन्त्रीको अध्यक्षतामा निर्देशक समिति र मन्त्रालयका सचिवको अध्यक्षतामा केन्द्रीय आपूर्ति व्यवस्था समिति रहनेछ। त्यसैगरी प्रदेशमा मुख्यमन्त्री कार्यालयका प्रमुख सचिव, जिल्लामा प्रमुख जिल्ला अधिकारी सिडिओ र गाउँ सहरमा स्थानीय तहका प्रमुख अध्यक्षको नेतृत्वमा आपूर्ति व्यवस्था समिति गठन हुनेछ। यी समितिले आफ्नो क्षेत्रमा कालोबजारी, एकाधिकार र सिन्डिकेट विरुद्ध निर्मम कदम चाल्ने अधिकार पाएका छन्। साथै मन्त्रालयले यो मस्यौदा मार्फत राय सुझाव समेत मागेको छ। दर्शक महानुभाव, राष्ट्रिय आपूर्ति नीति 2083 सरकारले नीति फेरेर 14 वर्ष पुरानो नीति फेरेर नयाँ नीति ल्याउन खोजेको छ। अब किराना सामलमा पसलहरूमा खुल्ला चामल, दाल र पिठो किन्न नपाइने नियम ल्याउन लागि छ। र यसलाई कसरी अगाडि बढाउने भनेर राय सुझाव समेत मागिएको छ। देश तथा विदेशमा रहनुभएका तपाईँहरू शिक्षितहरू हुनुहुन्छ, शिक्षित व्यक्तिहरू हुनुहुन्छ, सचेत नागरिकहरू हुनुहुन्छ। यो नीति खास गरी राष्ट्रिय आपूर्ति नीति 2083 तपाईँलाई कस्तो लागेको छ यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र कस्तो बनाउनु पर्नेछ केही राय सुझावहरू पनि छन् भने, तपाईँको सल्लाहहरू छन् भने पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
यसैबीच नेपालीको भान्सामा पाक्ने मासु कति स्वस्थकर छ के तपाईँलाई थाहा छ? बाटोघाटो, सडक किनार वा सटरमा अस्वस्थकर रूपमा राखिएका काटिएका मासुले जनस्वास्थ्यमा कस्तो असर परिरहेको होला? खुल्ला सडक, खोला किनारा र फोहोर आँगनमा मारिएका पशु पंक्षीको मासु खाएर नागरिकले आफ्नो स्वास्थ्यमाथि खेलवाड गरिरहेको यथार्थ रोक्न र मासु बजार नियमन गर्न सरकारले 2.5 दशक अघि पशु वधशाला र मासु जाँच ऐन 2055 ल्याएको थियो। तर पूर्वाधार अभाव र सरकारी उदासीनताले 25 वर्षसम्म यो ऐन कागजमै सीमित रह्यो। झण्डै 3 दशकसम्म यो ऐन सरकारी दराजमै थन्क्यो। सर्वोच्च अदालतको परमादेशपछि अहिले सरकारले भदौ 1 मा राजपत्रमा सूचना प्रकाशित गर्दै यो ऐन कार्यान्वयनमा आएको घोषणासहित यसलाई 3 चरणमा देशभर लागू गर्दैछ। जस अन्तर्गत पहिलो चरणमा आगामी मक्सिर 1 गतेदेखि काठमाडौँ उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरका सम्पूर्ण स्थानीय तहमा यो ऐन अनिवार्य लागू हुनेछ। त्यसैगरी दोस्रो चरणमा माघ 1 गतेदेखि उपत्यका बाहिरका सम्पूर्ण महानगरपालिका, उपमहानगरपालिका र नगरपालिकाहरूमा यसको कार्यान्वयन गरिनेछ भने तेस्रो चरणमा आगामी एक वर्ष 2084 साउन 1 गतेदेखि देशभरिका बाँकी सम्पूर्ण गाउँपालिकामा यो ऐन लागू हुने अवधि तोकिएको छ। नयाँ व्यवस्था लागू भएसँगै अब पशु वधशाला स्थापना गर्न र मासु पसल सञ्चालन गर्न सरकारी निकायबाट अनिवार्य इजाजत पत्र लिनुपर्नेछ। ऐनमा पशु वध गर्नुअघि तिनको अनिवार्य स्वास्थ्य परीक्षण गर्नुपर्ने र परीक्षणबाट स्वास्थ्य प्रमाणित भई विशेष चिन्ह लगाइएका पशु पंक्षीको मात्र वध गर्न पाइने नियम छ। वध गरिसकेपछि पनि मासु निरीक्षकले स्वच्छता प्रमाणित गरेपछि मात्रै उपभोक्तालाई बिक्री गर्न अनुमति दिइनेछ। यसका साथै एउटा जनावरको मासुमा अर्को जनावरको मासु मिसाउन, मासुको तौल बढाउन वा अस्वाभाविक स्वाद र गुण परिवर्तन हुने गरी कुनै पनि बाह्य पदार्थ मिसाएर बिक्री वितरण गर्न पूर्ण रूपमा बन्देज गरिएको छ। अनुगमनका क्रममा अस्वस्थकर वा गुणस्तरहीन मासु फेला परे निरीक्षकले त्यस्तो मासु जफत गरी बिक्रीमा रोक लगाउनेछ। बिना इजाजत वधशाला चलाउने वा रोगी पशुपक्षीको दूषित मासु बेच्नेलाई हालको ऐन अनुसार 5,000 देखि 20,000 रुपियाँसम्म जरिवाना, 1 देखि 3 महिनासम्म कैद वा दुवै खालका सजाय पनि हुने जनाइएको छ भएको छ। यसरी मक्सिरदेखि मासु जाँच अनिवार्य गरिएको छ। बजार सुध्रिने सम्भावना कति छ र कानुनमा परिमार्जन भएको छ तर हाम्रो पूर्वाधारको अवस्था कस्तो छ भनेर यो समाचार हामीले यहाँहरूमाझ प्रस्तुत गर्यौं। खास गरी ऋतु काफ्लेले अनलाइन खबरमा लेखेको यो समाचार हामीले यहाँहरूसम्म पुर्याउने प्रयत्न गर्यौं। यसप्रति तपाईँको धारणा के छ? सरकारले ल्याएको मासु सम्बन्धी जुन यो नियम छ, जुन ल्याउन लागेको ऐन छ, यसप्रति तपाईँको धारणा के छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। थोरै रकम लगानी गरेर बाँचुन्जेल चर्को ब्याज असुल्ने मिटर ब्याजीहरू विरुद्ध लगातार आन्दोलन भइरहेको छ। हरेक वर्ष आन्दोलन हुने र सरकारसँग सहमति भएर आन्दोलन स्थगित हुने क्रम चलिरहेको छ। राज्य मिटर ब्याज निर्मूल पार्न लागिरहेको छ, तर जनताको सेवामा खटिने राष्ट्र सेवक नै मिटर ब्याजीमा लगानी गर्ने र रकम असुल्ने गरिरहने धन्दामा संलग्न हुने गरेको भेटिएको छ। नेपाल प्रहरीमा कार्यरत प्रहरी उपरीक्षक एसपी गोविन्द काफ्लेले यस्तै मिटर ब्याज धन्दा सञ्चालन गरेको आरोप छ। उनी अहिले गण्डकी प्रदेशको ट्राफिक व्यवस्थापन गर्ने कार्यालय, राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय गगनगौडा कास्कीमा कार्यरत छन्। ओखलढुङ्गाको सुनकोशी गाउँपालिका 10 कर भएका निर्माण व्यवसायी हर्कबहादुर श्रेष्ठलाई 45 लाख लगानी गरेर उनले अहिलेसम्म 71,33,000 रुपियाँ असुल गरेको आरोप छ। ओखलढुङ्गामा डीएसपी भएर बस्दा श्रेष्ठसँग चिनजान भएका काफ्लेले पटक पटक गरेर ब्याज बापतको रकम असुल गरेका हुन्। 2081 फागुनमा श्रेष्ठले काफ्लेको राष्ट्रिय वाणिज्य बैंकको खातामा 15 लाख रुपियाँ डिपोजिट गरेका थिए। आफ्नो र पत्नीको नाममा पटक पटक रकम लिए पनि उनले व्यवसायी श्रेष्ठलाई लगातार रकम मागेर हैरानी गर्ने गरेको आरोप छ। सावाभन्दा 26 लाख धेरै ब्याज असुल गरेका काफ्लेले आफूलाई नियन्त्रणमा लिएर 4 थान चेक काट्न लगाएको निर्माण व्यवसायी श्रेष्ठले बताएका छन्। काठमाडौँ महानगरपालिका 10 शङ्खमूल स्थित भ्याली बोइज होस्टलमा शुक्रबार बिहान तनाव भयो। केही व्यक्तिहरूले एक युवकमाथि आक्रमण गरे। उनीमाथि होस्टलमा भएका सरसामान लगायत धारिलो हतियार समेत प्रहार भयो। विद्यार्थी बस्ने होटल एकैछिनमा रणभूमिमा परिणत भयो। यो सूचना प्रहरी वृत्त नयाँ बानेश्वर पुग्यो। प्रहरी घटनास्थल पुग्यो। आक्रमणबाट गम्भीर घाइते भएका थिए बसन्त कालाथोकी। दाङको घोराही उपमहानगरपालिका 17 घर भई उक्त होटलमा बस्दै आएका कालाथोकीलाई उपचारका लागि नजिकैको सिभिल अस्पताल लगियो। चिकित्सकले करिब 12:15 बजेतिर उनलाई मृत घोषणा गरे। उद्धार गरेर अस्पताल लगिएको थियो। 12:15 बजेतिर मृत घोषणा भएको जानकारी आयो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता दानबहादुर थापाले भन्नुभएको छ। मृतक थापाको टाउको र घाँटीमा धारिलो हतियारको चोट छ, जसका कारण उनको हत्या कुटपिट र धारिलो हतियार प्रहारबाट भएको प्रहरीको विश्लेषण छ। विस्तृत तथा एकिन रिपोर्ट भने पोस्टमार्टम पछि मात्रै खुल्नेछ। यसैबीच घटना लगत्तै अनुसन्धानमा खटिएको प्रहरी टोलीले सुरुमा होस्टेलबाट 6 जनालाई नियन्त्रणमा लियो। उक्त होस्टेलमा बस्ने युवाहरूबाटै कालाथोकीको हत्या भएको निष्कर्षसहित प्रहरीले होस्टेलमा बस्ने 6 जना युवकलाई नियन्त्रणमा लिएको थियो। तर नियन्त्रणमा लिएका मध्ये बाराको कलैया उपमहानगरपालिका 3 घर भएका 18 वर्षीय शेखर यादव हत्यामा प्रत्यक्ष संलग्न देखिएको प्रहरी प्रवक्ता थापाले बताउनु भएको छ। बाँकी नियन्त्रणमा लिएका 5 जनाको परिचय भने प्रहरीले खुलाएको छैन। उनीहरूलाई सोधपुछ गर्न प्रहरीले नियन्त्रणमा लिएको हो। सुरुमा हामीले 6 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरेका हौँ, जसमध्ये एकजनाका यादव हत्यामा प्रत्यक्ष संलग्न देखिएको छ।
बाँकीको हकमा भने अहिलेसम्म केही खुलेको छैन उहाँले भन्नुभएको छ। केही शङ्कास्पद गतिविधि नदेखिएकालाई भने सोधपुछपछि छाडिने प्रहरीले जनाएको छ। यसबीच हत्यामा संलग्न रही फरार रहेका एकजना भने मकवानपुरबाट पक्राउ परेका छन्। हत्यापछि गाडी चढेर मकवानपुर हुँदै बारातर्फ जाँदै गरेका प्रमित पटेल पक्राउ परेका हुन्। कलाई घर भएका पटेललाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले मकवानपुर प्रहरीको समन्वयमा भैँसेबाट पक्राउ गरेको। उनलाई काठमाडौँ ल्याइएको अपराध अनुसन्धान कार्यालयका एसएसपी सन्तोष कुमार खड्काले बताउनु भएको छ। मकवानपुरबाट पक्राउ गरेर काठमाडौँ ल्याएका छौँ, खड्काले भन्नुभएको छ। प्रहरी स्रोतका अनुसार उनी बाराबाट भारततर्फ भाग्ने योजना बनाएका थिए, तर प्रहरीको सक्रियताले उनी मकवानपुरमै पक्राउ परे। कालाथोकीको हत्यामा पटेल र शेखर यादवको संलग्नता देखिएकाले प्रहरीले दुईजना विरुद्ध कर्तव्य ज्यानको कसुरमा म्याद लिएर अनुसन्धान अगाडि बढाउने तयारी गरेको छ। प्रहरीले धारिलो हतियार प्रहारबाट कालाथोकीको हत्या भएको जनाएको छ। उपचारका लागि लैजाँदै गर्दा पनि उनको शरीरभरि चोटै चोट थियो। बोल्न नसक्ने अवस्थामा अस्पताल पुर्याइएका उनको मृत्यु भयो। तर हतियार प्रहारबाट मृत्यु भएको बताइए पनि हतियार भने फेला नपरेको प्रहरीले जनाएको छ। शरीरभित्र चोट भएकाले धारिलो हतियार प्रहारबाट मृत्यु भएको देखिन्छ। प्रहार गरिसकेपछि हतियार लुकाएको हुन सक्छ। अहिलेसम्म हतियार फेला परेको छैन, एक अनुसन्धान अधिकृतले भनेका छन्। यसैबीच प्रहरीको प्रारम्भिक अनुसन्धानका क्रममा कालाथोकी हत्याको कारण भने साथी साथीको विवाद रहेको देखिएको छ। अनुसन्धान गरिरहेका एक अनुसन्धान अधिकृतले भनेका छन्, पुरानो रेसिपी देखिँदैन, साथी साथीबीच हुने सामान्य विवादमै हत्या भएको देखिन्छ। सामान्य विवाद हुँदा आवेशमा अन्धाधुन्दा आक्रमण गर्दा कालाथोकीको हत्या भएको प्रहरीको अहिलेसम्मको अनुसन्धानले देखाएको छ। होस्टलमा बस्दा विद्यार्थीहरूबीच हुने सामान्य विवादमै झगडा भएको प्रहरीले जनाएको छ। यद्यपि मकवानपुरमा पक्राउ परेका व्यक्तिदेखि सबैसँग सोधपुछ गर्न बाँकी नै रहेकाले यसको एकिन कारणबारे विस्तृत अनुसन्धानपछि मात्रै खुल्ने प्रहरीले जनाएको छ। यसैबीच प्रहरी अधिकारीहरू होस्टलमा सुधार आवश्यक रहेको बताउँछन्। पछिल्लो समय नयाँ बानेश्वर, बुद्धनगर, शङ्खमूल क्षेत्रमा होस्टलमा अवैध लागु औषध गाँजा सेवन गरेको सूचना आउन थालेको प्रहरीले जनाएको छ। हो हल्ला गर्नेदेखि झगडा हुने, गाँजा सेवन गर्ने गरेको प्रहरीले जनाएको छ। प्रहरीले बेला बेलामा खानतलासी गर्दै केही गाँजा बरामद गर्नेदेखि होस्टलमा बस्नेहरूलाई पक्राउ समेत गरेको थियो। युवा युवतीहरू होस्टल बस्ने र होस्टल वार्डनले राम्रोसँग निगरानी नगर्ने जस्ता कारण केही व्यक्तिहरू कुलतमा फस्ने गरेको पाइएको समेत प्रहरीहरूले बताएका छन्। पेटभित्र लुकाएर ल्याएको सुनसहित एक बङ्गलादेशी नागरिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पक्राउ परेका छन्। पक्राउ पर्नेमा मोहम्मद रसेल हलदार छन्। त्रिभुवन विमानस्थल सुरक्षा प्रहरी कार्यालयले उनलाई पक्राउ गरेको हो। फ्लाइ दुबईको FZ 1133बाट उनी 31 साउनमा काठमाडौँ पुगेका थिए। शङ्का लागि सादा पोसाकको प्रहरीले उनलाई नियन्त्रणमा लिएको थियो। त्यसपछि उनले 150 ग्राम सुन पेटमा लुकाएर ल्याएको प्रहरीलाई बताएका थिए। सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजमा जाँच गराउँदा सुन भएको पुष्टि भयो। शौचालय गराउँदा समेत उक्त सुन अड्किएर बसेको थियो। त्यसपछि अस्पताल भर्ना गरेर 5 दिनमा पेटभित्रको सुन शौच गर्न लगाएर निकालिएको एसपी राजकुमार सिलवालले बताउनुभयो। क्याप्सुल आकार 2 थान सुनका डल्लासहित उनलाई भन्सार कार्यालयमा बुझाइएको छ। गुल्मीको रेसुङ्गा नगरपालिका 7 कुडापानीमा बाँदर धपाउने क्रममा लडेर एक महिलाको ज्यान गएको छ। स्थानीय 55 वर्षीय कमला पाण्डेको मृत्यु भएको प्रहरीले जनाएको छ। शुक्रबार साँझ करिब 5:30 बजे न्युरेनी जङ्गलस्थित गोरेटो बाटोमा बाँदर धपाउने क्रममा अचानक चिप्लिएर पाण्डे करिब 25 मिटर तल खसेर घाइते भएको उल्लेख छ। घटनाको जानकारी पाए लगत्तै जिल्ला प्रहरी कार्यालय गुल्मीबाट टोली घटनास्थल पुगेको थियो। प्रहरीले तत्काल उद्धार गरी उनलाई उपचारका लागि जिल्ला अस्पताल तमघास पुर्याएको छ। उपचारका क्रममा साँझ 6:25 बजे चिकित्सकले पाण्डेलाई मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय गुल्मीका डीएसपी वीरेन्द्र वीर विश्वकर्माले जानकारी दिनुभएको छ। चालु आर्थिक वर्ष 2083-84 को पहिलो महिना साउनमा वैदेशिक व्यापारमा उत्साहजनक सुरुवात भएको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत वर्षको सोही अवधिको तुलनामा नेपालको वैदेशिक व्यापारका सूचकहरूमा उल्लेख्य सुधार भएको छ। विशेष गरी निर्याततर्फ उत्साहजनक वृद्धि देखिएको छ भने आयात र व्यापारको घाटाको आकार पनि बढेको जनाइएको छ। चालु आर्थिक वर्षको पहिलो महिनामा नेपालको निर्यातमा भारी सुधार आएको छ। गत आर्थिक वर्ष 2082-83 को साउनमा 23 अर्ब 93 करोड 24 लाख रुपियाँ बराबरको वस्तु निर्यात भएकोमा यस वर्ष 61.72% वृद्धि भई 38 अर्ब 70 करोड 41 लाख रुपियाँ पुगेको छ। निर्यातसँगै आयातमा पनि वृद्धि देखिएको छ। गत वर्षको तुलनामा 24.88% बढ्यो। यस्तै नेपालको कुल वैदेशिक व्यापार पनि 35.44% बढेर 2 खर्ब 26 अर्ब 14 करोड 77 लाख रुपियाँ पुगेको जनाइएको छ। सरकारी स्वामित्वको दुग्ध विकास संस्थान डीडीसीले आफ्नो उत्पादन डीडीसी घिउ मध्यपूर्वका देशहरूमा निर्यात गर्न सुरु गरेको छ। नेपाल एयरलाइन्सको उडान मार्फत पहिलो चरणमा 500 किलो घिउ दुबई पठाएर निर्यातको औपचारिक सुरुवात गरिएको छ। डीडीसीले घिउ निर्यातका लागि निजी क्षेत्रको कम्पनी रातो र चन्द्र सूर्य इन्टरनेसनल प्राइभेट लिमिटेडसँग व्यावसायिक सम्झौता पनि गरेको छ। डीडीसीका महाप्रबन्धक डाक्टर शरण पाण्डेका अनुसार मध्यपूर्वका सबै देशमा डीडीसीको घिउ निर्यात गर्ने गरी सम्झौता भएको जानकारी दिनुभयो। हामीले दुबईका लागि 500 किलो घिउ पठाएर यसको सुरुवात गरेका छौँ, पाण्डेले भन्नुभएको छ।
वार्षिक 50,050 टन निर्यातका लागि सम्झौता भइसकेको छ। हाल घिउ उत्पादन कम भएका कारण पहिलो वर्ष 50 टन निर्यातका लागि मात्रै सम्झौता गरिएको र आगामी दिनमा उत्पादन बढाएपछि विदेश निर्यात हुने परिमाण पनि वृद्धि गरिने डाक्टर पाण्डेले बताउनुभयो। यो निर्यात माग अनुसार हप्तैपछि पनि हुन सक्नेछ। डिडिसीले मध्यपूर्वसँगै अन्य देशहरूमा पनि बजार विस्तारको काम तीव्र पारेको छ। महाप्रबन्धक पाण्डेका अनुसार केही समयपछि नै जापान र दक्षिण कोरिया लगायतका देशमा समेत घिउ निर्यात हुने उल्लेख छ। नेपाली भाषा खस भाषाको उद्गम स्थान जुम्लाको सिन्जामा नेपाल टेलिकमको 4G सेवा सञ्चालनमा आएको छ। कनका सुन्दरी गाउँपालिका अन्तर्गत गोठी जिउला बजार क्षेत्रमा शुक्रबारदेखि 4G सेवा सुरु भएको हो। नेपाल टेलिकम जुम्ला कार्यालय प्रमुख पारस पुजाराका अनुसार त्यहाँ नयाँ टावर स्थापना गरी सेवा सञ्चालनमा ल्याइएको उल्लेख छ। नयाँ टावरबाट कनका सुन्दरी गाउँपालिका वडा नम्बर 3, 4, 5, 6 र 8 का विभिन्न क्षेत्रमा 4G सेवा उपलब्ध हुनेछ। उक्त टावरबाट गौरी, ओखरवाडा, हाट सिन्जा, सिम्पाती, लुडकु, गिउठी जिउला बजार, बडुवालाबडा, बारकुडीवाडा, सन्जेलवाडा, जाच र गडिङ्गाल लगायतका क्षेत्रमा सेवा पुग्ने उल्लेख छ। टावर सञ्चालनका लागि हाल सोलरको ब्याट्री प्रयोग गरिएको छ। टावर स्थापना भएको 2 महिनाभन्दा बढी समय भए पनि राष्ट्रिय प्रसारण लाइनको विद्युत नपुगेका कारण सेवा सञ्चालनमा ढिलाइ भएको कार्यालय प्रमुख पुजाराले बताउनुभयो। राष्ट्रिय प्रसारण लाइनबाट विद्युत जडान गर्न नसकेपछि तत्कालका लागि सोलर प्रणाली मार्फत टावर सञ्चालनमा ल्याइएको टेलिकमले जनाएको छ। नेपाल प्रहरी शारीरिक सुगठन तथा खेलकुद शिक्षालय र एग्रो थाई फुड्स प्रणालीबीच नेपाल पुलिस क्लबका फुटबल, भलिबल र क्रिकेट टोलीको खेल प्रायोजन सम्बन्धी सम्झौता सम्पन्न भएको छ। सम्झौतासँगै एग्रो थाई फुड्सले 3वटै टोलीलाई खेल सामग्री तथा अन्य आवश्यक सहयोग मार्फत प्रायोजन गर्नेछ। एग्रो थाई अन्तर्गत एक्सट्रिम इनर्जी ड्रिङ्क्सको लोगो अङ्कित जर्सी पनि सार्वजनिक गरिएको छ। यस सहकार्यले नेपाल पुलिस क्लबका खेलाडीको तयारी र प्रदर्शनलाई थप मजबुत बनाउन सहयोग पुग्ने विश्वास व्यक्त गरिएको छ। सम्झौता कार्यक्रममा नेपाल प्रहरी शारीरिक सुगठन तथा खेलकुद शिक्षालय तथा एग्रो थाई फुड्सका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। अस्ट्रेलियामा जारी टप एन्ड T20 सिरिजको आफ्नो पहिलो खेलमा नेपाल पराजित भएको छ। शुक्रबार डार्विनको डिएक्सी एरिनामा भएको खेलमा नेपाल एन्टी स्ट्राइकसँग 8 विकेटले पराजित भएको हो। नेपालले दिएको 123 रनको सामान्य लक्ष्य एन्टीले 15 ओभरमा 2 विकेटको क्षतिमा पूरा गरेको छ। एन्टीका लागि दोत्जी होगन बोजमले अभिजित अर्धशतक बनाए। उनले 37 बलमा 40 रन बनाए। जोर्डन सिल्क 42 रनमा अभिजित रहे। नेपालका लागि दुवै विकेट पवन सर्राफले लिए। टस हारेर पहिला ब्याटिङको निम्तो पाएको नेपाल एले 20 ओभरमा 8 विकेट गुमाएर 122 रन बनाएको थियो। नेपालका लागि पवन सर्राफले 49 बलमा सर्वाधिक 41 रन बनाए। लोकेश बमले 16 तथा नारायण जोशीले 15 रन बनाए। एनटीका लागि 4 ओभरमा 19 रन दिएर 3 विकेट लिए। टम मेन्जिस, साम बार्कर, विलियम ब्लेयर र डार्सी सर्टले एक एक विकेट लिए। नेपालले अब दोस्रो खेलमा आज शनिबार बङ्गलादेशको हाई पर्फर्मेन्स टोलीसँग खेल्ने उल्लेख छ। 14औं एसियाली खेलकुद साग 2027 को तयारी सम्बन्धी दक्षिण एसिया ओलम्पिक काउन्सिलको केन्द्रीय समिति बैठकमा सहभागी हुन नेपाल ओलम्पिक कमिटी NOC र राष्ट्रिय खेलकुद परिषद राखेपका प्रतिनिधि मण्डल पाकिस्तान प्रस्थान गरेको छ। पाकिस्तानको इस्लामाबादमा अगस्तको 23 र 24 गते हुने बैठकमा NOCका अध्यक्ष जीवनराम श्रेष्ठ, उपाध्यक्ष चतुरानन्द राजवैद्य तथा राखेप सदस्य सिक्का सुलवाल श्रेष्ठ सहभागी हुने उल्लेख छ। अध्यक्ष श्रेष्ठ, उपाध्यक्ष राजवैद्यले नेपाल ओलम्पिक कमिटी तथा सिक्का सुवाल श्रेष्ठले नेपाल सरकारको प्रतिनिधित्व गर्ने जनाइएको छ। बैठकमा पाकिस्तानले आयोजना गर्ने 14औं सागको तयारी, प्रतियोगिता सञ्चालन तथा अन्य महत्त्वपूर्ण एजेन्डामाथि छलफल हुने एनओसीले जनाएको छ। फिबा एसिया प्री क्वालिफायर्समा सहभागी हुन नेपाली राष्ट्रिय पुरुष बास्केटबल टोली सोमबार युएई प्रस्थान गर्ने भएको छ। अगस्त 24 देखि 29 तारिकसम्म हुने प्रतियोगितामा सहभागी हुने खेलाडीमा सतीश प्रधान कप्तान, विनोद महर्जन उपकप्तान, श्रेयस बहादुर शाह, असीम श्रेष्ठ, सौरभ श्रेष्ठ, निश्चल महर्जन, सुदीप पौडेल छेत्री, अजय कुशवाहा, कमल थापा, पेम्बा शेर्पा, सिमोन गुरुङ र प्रणयमान श्रेष्ठ रहेका छन्। अफिसियलमा नेपाल बास्केटबल सङ्घका अध्यक्ष भीमसिंह गुरुङ, राजेन श्रेष्ठ र सरोजा कोइराला श्रेष्ठ, टिम व्यवस्थापकमा नरेन्द्र थापा, प्रमुख प्रशिक्षकमा सुशील गुरुङ, सहायक प्रशिक्षकमा आशिष नेउपाने, फिजियोमा अभिप्सा सिंह कोइराला, मेडिकलमा डाक्टर रूपेश केसी र मिडिया अफिसर्समा सिद्धार्थ खड्का रहेका छन्। टोलीलाई सफलताको शुभकामना दिँदै राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रामचरित्र मेहताले एक कार्यक्रमका बीच विदाई गर्नुभएको छ।
चीनका विदेश मन्त्री वाङ यीले दक्षिण कोरियालाई वास्तविक रणनीतिक स्वायत्तता अपनाउन आग्रह गरेका छन्। उनले दक्षिण कोरियालाई ठूला शक्तिहरू बीचको प्रतिस्पर्धामा कुनै एक पक्ष नलिन भनेका छन्। उनले बेइजिङ र वासिङटनसँग समान रूपमा सम्बन्ध विस्तार गर्न सोललाई आग्रह गरेका छन्। चीनको परराष्ट्र मन्त्रालयका अनुसार वाङले दक्षिण कोरियाका राष्ट्रिय सुरक्षा सल्लाहकार वी सुङ लाकसँग भेट गरेका छन्। भेटका क्रममा वाङले चीन आशा गर्दछ कि सोलले रणनीतिक स्वायत्तता प्रदान गर्नेछ, गुटबन्दी वा कुनै पनि पक्ष लिनबाट बच्नेछ र चीन र अमेरिका जस्ता ठूला शक्तिहरूसँग आपसमा नबाजिने गरी एकैसाथ सम्बन्ध विकास गर्नेछ भनिएको छ। सोलमा भएको भेटमा वाङले कोरियाली प्रायद्वीपमा दीर्घकालीन शान्ति स्थापनाका विषयमा पनि कुरा गरेको जनाइएको छ। पाकिस्तानका क्रिकेटका विश्वविजेता पूर्व कप्तान तथा पूर्व प्रधानमन्त्री इमरान खानलाई सर्वोच्च अदालतको आदेशपछि जेलबाट इस्लामाबाद स्थित निजी अस्पतालमा सारिएको छ। 73 वर्षीय इमरानलाई शुक्रबार बिहान कडा सुरक्षाका व्यवस्थाबीच अदियाला जेलबाट सिफा इन्टरनेसनल अस्पताल लगिएको। पाकिस्तानको सर्वोच्च अदालतले उनको बिग्रँदै गएको स्वास्थ्य अवस्थालाई ध्यानमा राखेर बहुविषयका चिकित्सक टोलीबाट परीक्षण गराउन र उपचार गराउन आदेश दिएको थियो। इमरानको दल पाकिस्तान तेहरिक ए इन्साफ PTIले पनि उनलाई अस्पताल सारिएको पुष्टि गरेको छ। इमरानको स्वास्थ्य अवस्थाबारे उनको दल र कानुनी टोलीले फेब्रुअरीदेखि लगातार चिन्ता व्यक्त गर्दै आएको छ। एक समय उपचार नपाउँदा उनको दाहिने आँखाको दृष्टि 15%मा झरेको दावी पनि गरिएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको वार्ता कुनै समय पुनः सुरु हुन सक्ने सङ्केत गर्नुभएको छ। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै राष्ट्रपति ट्रम्पले इरानसँगको वर्तमान परिस्थिति निकै राम्रो रहेको दावी गर्नुभयो। गत फेब्रुअरी 28मा अमेरिका र इजरायलले इरान विरुद्ध सैन्य अभियान सुरु गरेपछि हर्मुज जलसन्धि प्रभावकारी रूपमा बन्द गरिएको थियो। सोही सन्दर्भमा बोल्दै ट्रम्पले उक्त जलक्षेत्र हाल संयुक्त राज्य अमेरिकाको पूर्ण नियन्त्रणमा रहेको जिकिर गर्नुभएको हो। समाचार पार्टी न्युजमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। समाचार पार्टी हेल्थ टिप्समा आज हामी वर्षायाममा फुड पोइजनिङबाट कसरी बच्न सकिन्छ भनेर 7वटा महत्त्वपूर्ण उपायको विषयमा कुराकानी गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो हेल्थ टिप्समा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, देश तथा विदेश हामीलाई कहाँबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि यो हेल्थ टिप्स आफ्ना आफन्तजन, इष्टमित्र, साथीभाइलाई पुर्याउनका लागि आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। वर्षाले चर्को गर्मीबाट केही राहत दिलाए पनि यस मौसममा स्वास्थ्यसँग सम्बन्धित विभिन्न समस्याहरू बढ्ने गर्छन्। विशेष गरी गर्मी, आर्द्रता र पानी दूषित हुने सम्भावनाका कारण खानामा हानिकारक ब्याक्टेरिया, भाइरस तथा अन्य सूक्ष्म जीव छिटो बढ्न सक्छन्। यही कारण वर्षामा फुड पोइजनिङको जोखिम बढ्छ। दूषित खाना वा पानी सेवन गरेपछि वान्ता, पखाला, पेट दुख्ने, पेट मडारिने, वाकवाकी लाग्ने, ज्वरो आउने, कमजोरी तथा शरीरमा पानीको कमी हुने जस्ता समस्याहरू देखिन सक्छन्। कतिपय अवस्थामा सङ्क्रमण गम्भीर भएर अस्पताल भर्ना गर्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यसैले वर्षामा खाना बनाउँदा, पकाउँदा, भण्डारण गर्दा र खाँदा विशेष सावधानी अपनाउनु आवश्यक हुन्छ। वर्षामा फुड पोइजनिङ किन बढ्छ त? वर्षामा वातावरणमा आर्द्रता बढ्छ। यस्तो वातावरण धेरै प्रकारका ब्याक्टेरिया तथा अन्य सूक्ष्म जीवका लागि अनुकूल हुन्छ। खाना लामो समयसम्म बाहिर राख्दा त्यसमा ब्याक्टेरिया बढ्न सक्छ। त्यस्तै वर्षाको पानी मिसिएको वा दूषित भएको पानी प्रयोग गर्दा पनि सङ्क्रमणको जोखिम बढ्न सक्छ। खुला ठाउँमा राखिएका खाना झिङ्गा, धुलो, फोहोर र पानी र अन्य प्रदूषणको सम्पर्कमा आउन सक्छ। काँचो मासु र पकाएको खाना एउटै चक्कु वा काट्ने बोर्डबाट तयार गर्दा पनि ब्याक्टेरिया एउटा खानाबाट अर्को खानामा सर्न सक्छ। यसलाई क्रस कन्टामिनेसन भनेर भनिन्छ। फुड पोइजनिङका सामान्य लक्षणहरू के के हुन् त? फुड पोइजनिङ भएपछि सबै व्यक्तिमा एउटै लक्षण देखिन्छ भन्ने हुँदैन। दूषित खाना वा पानीमा भएको जीवाणु तथा सङ्क्रमणको प्रकार अनुसार लक्षणहरू फरक फरक हुन सक्छ। के के हुन सक्छ त? पखाला लाग्नु, बारम्बार वान्ता हुनु, पेट दुख्नु वा मडारिनु, वाकवाकी लाग्नु, ज्वरो आउनु, टाउको दुख्नु, शरीर कमजोर हुनु, भोक कम लाग्नु, शरीरमा पानी तथा इलेक्ट्रोलाइटको कमी हुनु जस्ता समस्या देखिन्छन्। विशेष गरी लगातार पखाला वा बान्ता हुँदा शरीरबाट पानी र आवश्यक लवण बाहिरिने भएकाले डिहाइड्रेसन हुन सक्छ, मुख सुक्न सक्छ, धेरै तिर्खा लाग्ने, पिसाब कम हुने, चक्कर लाग्ने तथा अत्याधिक कमजोरी महसुस भएर डिहाइड्रेसनका सङ्केतहरू हुन सक्छन्। वर्षामा फुड पोइजनिङबाट बच्ने 7वटा महत्त्वपूर्ण उपायहरू के के हुन् त? हात र भान्साको सरसफाइमा विशेष ध्यान दिने। सबैभन्दा प्रभावकारी उपाय भनेकै हातको सरसफाइ हो। खाना बनाउनु अघि र खाना खानु अघि साबुन पानीले हात धुने, सफा पानीले राम्रोसँग हात धुने गर्नुपर्छ। शौचालय प्रयोग गरेपछि, काँचो मासु वा माछाहरू छोएपछि, फोहोर छोएपछि, बच्चाको डायपर परिवर्तन गरेपछि तथा बाहिरबाट घर फर्किएपछि हातहरू सफा गर्नुपर्छ। काँचो र पकाएको खाना अलग अलग राख्ने बानीको विकास गर्नुपर्छ। माछा, मासु, अन्डा लगायत खानाहरू राम्ररी पकाएर मात्र खाने गर्नुपर्छ। त्यस्तै पकाएको खाना कोठाको तापक्रममा धेरै समय नराख्ने गर्नुपर्छ। गर्मी र आर्द्र वातावरणमा ब्याक्टेरिया छिटो बढ्न सक्छ। बाहिर खाना राख्दा त्यसमा चाँडै ब्याक्टेरियाहरू फैलिन सक्छ। पिउने र खाना पकाउने पानीहरू सुरक्षित राख्नुपर्छ। सडक तथा खुल्ला ठाउँमा पाइने खानाहरूमा सावधानी अपनाउनुपर्छ। विशेष गरी खुल्ला चटनी अनि काटेर राखिएका फलफुल, सलाद, पानीपुरीको पानी, लामो समयदेखि राखिएको पकौडा तथा अन्य तयार पारेका खाद्य पदार्थहरूमा सावधानी अपनाउनुपर्छ। र अन्त्यमा खाद्य पदार्थ किन्दा र भण्डारण गर्दा पनि सावधानी अपनाउनुपर्छ। फुड पोइजनिङ खाना पकाउने क्रममा मात्र हुँदैन, बजारबाट खाद्य सामग्री किन्दादेखि नै सावधानी आवश्यक हुन्छ। त्यसो भए खाना बिग्रिएको कसरी थाहा पाइन्छ त? खानाको रङ, गन्ध, बनावट वा स्वाद असामान्य भएको छ भने त्यसलाई नखानु राम्रो हुन्छ। तर एउटा महत्त्वपूर्ण कुरा के हो भने खाना हेर्दा वा सुँघ्दा सामान्य देखिए पनि त्यसमा हानिकारक सूक्ष्मजीव हुन सक्छन् भनेर ध्यान दिनुपर्छ। कसले बढी सावधानी अपनाउनुपर्छ? फुड पोइजनिङ जुनसुकै व्यक्तिलाई हुन सक्छ, तर साना बालबालिका, ज्येष्ठ नागरिक, गर्भवती महिला तथा रोग प्रतिरोधात्मक क्षमता कमजोर भएका व्यक्तिमा खाद्यजन्य सङ्क्रमण गम्भीर हुन सक्ने भएकाले उनीहरूले खाना र पानीको सुरक्षामा अझै बढी ध्यान दिनुपर्छ। त्यसो भए फुड पोइजनिङ नहुनका लागि यति धेरै उपाय हामीले भन्यौँ, यति गर्दा गर्दै पनि फुड पोइजनिङ भयो भने चाहिँ के गर्ने त? पखाला वा बान्ता भएको अवस्थामा शरीरमा पानीको कमी हुन नदिन पर्याप्त मात्रामा तरल पदार्थ लिनु आवश्यक हुन्छ। आवश्यक परे चिकित्सक वा स्वास्थ्यकर्मीको सल्लाह अनुसार ओरल रिहाइड्रेसन सोलुसन प्रयोग गर्न सकिन्छ। तर लगातार वान्ता वा पखाला भइरहेमा, दिशामा रगत देखिएमा, उच्च ज्वरो आएमा, अत्याधिक रूपमा पेट दुखेमा, धेरै कमजोरी वा डिहाइड्रेसनका लक्षण देखिएमा चिकित्सकसँग सम्पर्क गर्नुपर्छ। साना बालबालिका, ज्येष्ठ नागरिक र अन्य जोखिम समूहमा लक्षण देखिएमा विशेष सावधानी आवश्यक हुन्छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई खास गरी यो वर्षायाममा फुड पोइजनिङबाट कसरी बच्ने, कस्ता खालका लक्षण देखिन्छन्, खाना कसरी सुरक्षित राख्ने, कसरी स्वास्थ्यसँग सम्बन्धित चाहिँ हामी चाहिँ सचेत हुने भनेर यो हेल्थ टिप्स प्रस्तुत गऱ्यौँ। आजको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो भिडियो आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला र हाम्रो मेहनतका लागि खास गरी हरेक दिन समाचारको अन्त्यमा हामीले यो हेल्थ टिप्स प्रस्तुत गर्दै आइरहेका छौँ। हाम्रो यो अभियानप्रति तपाईँको कुरा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हाम्रो मेहनतका लागि एउटा सानो लाइक यो हेल्थ टिप्समा एउटा लाइक चाहिँ गर्न नबिर्सिनुहोला। हवस् त दर्शक महानुभाव, समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।